Hello guys, welcome back to यो चाहिँ सबसे इमर्जेन्सी ब्रोडकास्टै भन्नु पऱ्यो। यो चाहिँ अहिलेसम्मको देशको सबसे इमर्जेन्सी ब्रोडकास्टै भन्नुपर्छ।
यो त एभ्री टाइम।
हामीले अहिलेसम्मको अलिअलि गरेको थियौँ, अगाडिदेखि गरिरहेको छौँ। यो चाहिँ अब हिजोको सेप्टेम्बर 9को फिनिसिङ आन्दोलन त भन्नु पऱ्यो होइन, र एन्ड अफ the आन्दोलन पछिको आजको दिनमा चाहिँ हामीहरू अब तपाईँहरूसँग पहिले त अब के जेन्जीहरूलाई कङ्ग्रेचुलेसन्स भन्नु पऱ्यो होइन,
जेन्जीलाई कङ्ग्रेचुलेसन पनि। अनि पहिला चाहिँ लेस त्यो हाम्रो जतिजना शहीद हुनुभएको छ भाइ बहिनीहरू रेस्ट इन पिस, र हराइरहेका अझैजना कतिजना हुनुहुन्छ प्लिज।
रेस्ट इन पिस। अब तपाईँहरूले गर्दाखेरि अब कतिजना हराइराख्नु भएको छ भन्ने कुरा छ होइन। अब छिटो भेटिनुहोस्। अब सबैभन्दा हामी सबैले अब सेयर गरौँ जति सक्दो होइन, अनि उहाँहरूलाई भेट्ने अब त्यो वातावरण बनाऊँ, हामीले गरौँ। अनि अब जेन्जीहरूलाई त्यही मेन कुरा भनेको तपाईँहरूले गर्नुभएको यो सुरु गर्नुभएको मुभमेन्ट फाइनली अब सफल भएको छ। अब यसमा अब के
सफल हुँदैछ, फर्स्ट स्टेप पार भयो।
अझै फर्स्ट स्टेप सकिएको छ होइन।
तर खतरा गरे त तिमीहरूले लाइक त्यो हिसाबमा। अनि सबै चिज ठिकै भइरहेको थियो।
ह्युज रेस्पेक्ट गाइज जेन्जीहरूलाई होइन।
जेन्जीहरूलाई चाहिँ ह्युज रेस्पेक्ट। अनि क्लिन पनि गरिरहेको छ अहिले। अब एज लागिसक्यो सफा सफा गर्नलाई।
अब आजबाट जेन्जीहरू लागिसक्यो नि त।
एज वेर रेकर्डिङ अब यो सिद्ध्याउने बित्तिकै गो there. अनि क्लिनमा लागिसक्यो उनीहरू। सो तिनीहरू टेन्सन गाएर के के गरिरहेको थियो, केटाहरू आएको थियो होइन। सो लाइक भइसक्यो त्यो चिज। रियल जेन्जीहरू लाइक कन्स्ट्रक्सन र रिस्ट्रक्चरिङ यताउतिमा लागिसक्यो। अब फेरि पनि भ्यान्डलाइजिङ गर्ने मान्छेहरू जेन्जी होइनन्, तिनीहरू अरू नै केही एजेन्डा बोकेर आएको भन्ने कुरा प्रष्ट हुन्छ अब चाहिँ है। अब चाहिँ सो
प्रष्ट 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 यो हिजोको आफ्टर म्याथ थियो नि, जुन यो हामीले जे कुरा त्यहाँ गऱ्यौँ संविधान सभा के अरे संसद भवन, त्यो भइसके पछिको जे जे घटना भयो त्यो चाहिँ झुक्कै पनि जेन्जीको थिएन भन्ने मलाई चाहिँ लागेको छ। किनभने जेन्जीहरू त अब बाबाआमालाई हामी देशको लागि जान्छौँ भने गएर घर पुगिसकेको थिएँ, मम्मी ड्याडी हामीले सक्सेसफुल बनायौँ भनेर पुगिसक्यो, घर फर्किसकेका थिए।
भनेर घर फर्किसकेका थिए नि। They guys like उनीहरूलाई त मेटाफोरिकल्ली त्यो गेट तोडेर भित्र गइसकेपछि ओके भनेर नारा लगाइसकेपछि त्यो जित भयो नि त। लाइक उनीहरूले त पब्जी खेलेको छ, त्यो झन्डा गाड्यो भए सिद्धो नि त होइन। नेपालको झन्डा गएर त्यहाँ गएर आफैले ल झन् जेन्जीले त्यो भनिसकेपछि उनीहरूलाई चाहिँ त्यो पुगिसकेको थियो।
चिकन डिनर खाइसकेको थियो नेपाली जेन्जीहरू।
तर भ्यान्डलाइजिङ गर्नलाई चाहिँ बाहिरको अर्को को मान्छेहरू त्यो पनि अब सबैजना वेयर प्लेड होला, हामी सबैजना सोचेछौँ होइन। अब हामीहरू पनि केटाहरूलाई सम्झाउँदा सम्झाउँदा हामीले के कुरा कुरा बिर्स्यौँ भन्दाखेरि हामीले त जेन्जीलाई पो सम्झाइरहेको छौँ, उनीहरूलाई त खास सम्झाउनु पनि पर्दैन, उनीहरू त बुझिहाल्छ। त्यो नबुझ्ने मान्छेहरू चाहिँ हामीले विचारै गरेनौँ क्या, हुन्छ नि। लाइक तिनीहरूलाई सम्झाउनुपर्छ गरेर अब किनकि अब जेन्जीहरू हो, धेरै उत्तेजित भएर गर्ने कुरा होइन, ठिकै भइरहेको थियो। तर त्यो चाहिँ ल्याक भयो।
त्यही त यो आफ्टर म्याथ चाहिँ अलिकति स्याड भयो गाइज चाहिँ, किनभने अब एक त त्योमा कसम जेन्जीहरू पनि थिएनन् ढुक्कै, यो भित्रबाट कहाँबाट छिरेर आएको मान्छेहरू आए अनि उक्साए, आफूलाई फाइदाको लागि तपाईँहरूलाई पनि उक्साए, तपाईँहरू पनि उक्सिनु भयो। अब लास्टमा अब हामीले करप्सन र चोरीको विरुद्धमा लडाइँ लड्यौँ, ल लडाइँ जित्ने बित्तिकै हामी नै चोर्न थालिहाल्यौँ।
त्यही त यार।
अनि के भयो त ल लास्टमा त के भयो त, हामी पनि त्यही त भएन नि त। अब लास्टमा प्रब्लम त कोमा रहेछ त, पोलिटिसियनमा मात्रै प्रब्लम त रहेनछ नि त, प्रब्लम त हामीमा पनि त रहेछ नि त नि।
अनि त्यो प्रब्लम पनि के को प्रब्लम हो, जस्तो अपरेसन भयो, म एकदम धेरै अपरेसन थिचेर बसेपछि त्यो एकदम खुल्ला भइसकेपछि लुट्न मन लाग्यो भन्ने यदि छ भने त अब त थिचेर बसेको फिल नगर्दा हुन्छ नि त।
हामी
अब त केही गरौँ, अब सबैजना लागिसक्यो।
त्यही त यो वारै थिचेर धेरै बसेर त त्यसको विरुद्धमा थियो नि त नि होइन।
सो लाइक त्यही त मान्छेहरू विदेशमा टेन्सन मानिरहेको छ, विदेशमा लास आएको भइसक्यो। लाइक एक त न्युज प्रपर्टी जाँदैन, इन्फर्मेसनको फ्लो ठिक छैन, अनि सबैले अब बनाउँदाखेरि रिल्सहरू र क्लिप्सहरू बनाउँदाखेरि सबै ठाउँमा नै आगो लागिरहेको जस्तो देखिन्छ क्या रिल्समा। त्यस्तो होइन, त्यो ठिक छ अलिअलि भएको हो।
अफकोर्स
सो विदेशको मान्छेहरू पनि आत्तिएर घरमा फोन नगर्नु होला। ठिक टप म्यानेजर पोजिसन चेन्ज भयो क्या खास होइन। सो तलपट्टिको कन्ट्री अपरेसन ठिक भइरहेछ, पानी छ, बिजुली आइरहेछ, धन्न बिजुली चलिरहेछ, पावर हाउसमा नेट चलिरहेछ, पावर हाउसमा इन्जिनियरहरू हुनुहुन्छ, हस्पिटल छ, औषधि पसल खुलिरहेछ होइन, बिहानको लागि अलिअलि किनमेल गर्नलाई केही चिजहरू अलिअलि खुलिरहेछ, चलिरहेछ।
सबै कुरा चलिरहेछ नि, नेट चलिरहेछ, सबै कुरा चलिरहेछ। रेगुलर फङ्सनमा प्रब्लम आएको छैन होइन, अब्स्ट्रक्सन छैन, सबै कुरा चलिरहेछ।
छैन नि, छैन।
अझ त्यसमाथि आर्मीले सेक्युरिटी दिइरहेछ झन्।
दामी आर्मीले दामी गरिरहेछ।
आर्मीले हिजो नत्र हिजो 10 बजेसम्मको सिचुएसन हेरे पनि पर्ज जस्तै थियो त यो हिजो पर्ज मुभी जस्तै ऱ्यान्डम मान्छेहरू पुलिसको लुगा लगाएर हिँडिरहेछ।
हिजो त पर्ज नाइट यार, हिजो त पर्ज नाइट जस्तो क्या मान।
मा कसम बिहान अघि म यहाँ आउँदाखेरि एउटा मान्छे पुरा जाँड खाएर ढल्ने मान्छे डक्टरको लुगा लगाएर हिँडिरहेको थियो।
होइन, सबैको आफ्नो इच्छा हुन्छ, तर मैले त्यो पर्ज मुभी हेर्दाखेरि चाहिँ यो त अति हावा हो, यस्तो कहिले पनि हुन्छ संसारमा जस्तो लाग्थ्यो।
त्यस्तो
तर नेपालमा जहाँ चाहिँ गनै छैन, नेपालमा जति गन कन्ट्रोल कहाँ होला र, तर त्यो कन्ट्रीमा मान्छे तिनवटा गन बोकेर बाइकमा घुमिरहेको छ राति भनेपछि यो जेन्जीले खोजेको वाला चाहिँ होइन, यो बिचमा कसैले घुसाएर आफ्नो एजेन्डा पार गरेर हो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो जब देखि त्यो नर्मल मान्छेले पनि भन्न सक्ने कुरा हो यो।
यो त्यति हिम्मत जेन्जीले गर्दै गर्दैन। जेन्जीलाई भनेको त्यस्तो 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 त्यो वारमा त्यस्तो खालको जेन्जीहरूको सोचै छैन, त्यो भएकै होइन। यो पक्कै पनि यो पहिल्यैदेखि गरिरहेको बेहोरामा आइरहेको, दिनरात उनीहरूलाई केहीसँग डर नभएको, लिडरहरूकै मुनिबाट हिँडेर होइन हामीले जे पनि गर्न सक्छौँ भन्ने त्यस्ता मान्छेहरूसँग मात्रै हुन्छ त्यति त्यो दिमाग, त्यति त्यो हिम्मत, त्यो मा कसम गन बोकेर हिँड्नु। तपाईँले बोकेर हिँड्नु सक्नुहुन्छ गन?
सक्नुहुन्छ रियल लाइफमा यत्तिकै
त्यो या या गरेर हान्ने मान्छेहरू पनि जेन्जीकै भिडमा मिक्स भएर ए जेन्जीहरू त यस्तो रहेछ जस्तो देखा होला, तर रियल जेन्जी हेर्ने चाहिँ आज बाटोमा जाऊ क्या टक्क टेन्सन गाडेर बरु प्रब्लम गीत सित सुनेर सफा गरिरहेको छन् क्या उनीहरू क्या राम्रोसँग क्या।
राम्रोसँग क्या।
रियल जेन्जी त्यो जसले त्यो सुरु गरेको थियो मुभमेन्ट, जसले जुन हिसाबमा मुभमेन्ट सुरु गरेको थियो उनीहरूको पनि यसरी नै मान्छेलाई हटाउने थियो। तर यसरी ए थप्पड हान्दै डाङ्गेर डुङ्गुङ किन जेन्जीको पारा त्यो होइन नि त, त्यो त पुरानै पार्टीकै शैली भयो नि त। अब कङ्ग्रेसको मान्छेले पिटा खाँदा त माओवादीले थप्पड हाने जस्तो लाग्ने भयो नि त, एमाले खाँदा फेरि उता अब कसलाई दिने कोलिसन छ तिमीहरूको लफडा त छ नि, अब कसलाई चाहिँ दोष दिने भन न हामीले। अब ल शेरबहादुर देउवा त्यसरी चाहिँ बुढा मान्छेले चाहिँ पिटा खाँदा देख्दा हामी नेपालीको मन जे जस्तो भयो भने हामीलाई त रिस उठ्थ्यो नि त भनेर भन्दा पनि त्यो साँच्चीको त्यो सिन देख्दाखेरि चाहिँ ओके यो चाहिँ अलिक धेरै भयो, सबै हो यो चाहिँ धेरै भयो होइन नि गरे।
मन पग्लियो मान्छे अति अलिक बढी भयो भने यो चाहिँ त्यो चाहिँ जेन्जीहरूले गरे होइन, युथ नेपाली युथहरूले गरे होइन।
तर फेरि लास्टमा चाहिँ कस्तो भन्दाखेरि अरू विदेश भए त मारिदिन्थ्यो क्या फेरि, तर नेपाली हो नि दुई चार झापड हानेर चाहिँ अनि त्यसपछि ए तिमीहरू बुझिस् नि होइन कस्तो हुँदो रहेछ टाइप बस्यो।
एक्ज्याक्ट नेपालीहरू सक्दैन, नेपालीको मनले सक्दैन नि।
त्यो हेर्दाखेरि चाहिँ लाइक
हामी नेपाली ज्ञानी भएको भएर त त्यहाँ के भयो भन्दाखेरि सरी भन् भन्न लगायो क्या लास्टमा गएर के भनेर होइन, सरी भन्, sorry भन्।
हो सरी भन्नु लाग्यो which is really नेपालीपन क्या। अब त्यो चाहिँ हो गल्ती भएको छ त्यो चाहिँ I think उनीहरूले बुझ्यो होला पनि। तर मलाई ब्रो लागेको सबसे खतरा कुरा त्यो दुईजना त्यहाँ भेटिनु पनि खतरा कुरा हो क्या।
एक्ज्याक्टली।
सँगै मलाई चाहिँ त्यहाँ लाग्छ दुईजना घरमै भेटिने, शेरबहादुर देउवा र उहाँको वाइफ चाहिँ घरमै भेटेको, वाइ
अब यो यसमा चाहिँ अब तपाईँहरूको इगो बढी भयो कि इगो मलाई त केही गर्नै सक्दैन।
इगो
अब यो पहिलेदेखि यो वार सुरु भएकै तपाईँहरूको इगोले गर्दाखेरि हो होइन त।
कुरोको लाएर घर गइरहेको घर सर जलाउँथ्यो, त्यसरी पिटाएको भिडियो हेर्नु पर्दैन, त्यो चाहिँ होल त्यो
अनि त्यति बुद्धि त हामी नर्मल जनतामा पनि हुँदैन त यार।
त्यही त।
केही आउँदैछ भने त आफू छोडेर गएर सेफ ठाउँमा बस्नु पनि, कोही सेफ ठाउँमा नबस्ने पनि हुन्छ यार। अब झलनाथ खनालजीको वाइफ हेर्नु त अब
अब त्यो पनि यस्तो हो, त्यो पनि अब कस्तो लाइक त्यो त कामै त्यस्तो जेन्जीको कामै होइन यार, त्यो त त्यसरी त्यो त अति त्यो टु मच म्यान। त्यो त अब यो चाहिँ टेरोरिस्टहरू नै घुसाएको, किनकि त्यसरी मान्छेभित्र छ भन्ने थाहा हुने भयो।
एक्ज्याक्टली। त्यो हाम्रो अघि दाइले भने जस्तो अब नर्मल हामी तपाईँ हामीलाई होइन घर हर हर बाल्नलाई आइडिया टेक्निक थाहा हुन्छ त सुरुमै
मलाई त्यही एक्ज्याक्टली क्या ब्रदर यार, त्यो फायरको कसरी हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा जेन्जीलाई सिलिन्डर पड्काउने भनेको छ, सिलिन्डर पड्काउने त सिलिन्डर कसरी पड्काउने त?
थाहा हुन्छ त, थाहा हुँदैन नि माको कसम। कसरी कसलाई थाहा हुन्छ माको कसम त यार।
अब यति पड्क्यो सिलिन्डर
यत्तिकै पड्किन्छ सिलिन्डर। मैले सिलिन्डर कस्तो सेक्युरिटीले बनेको हुन्छ त्यो कहिले नपड्कोस् मान्छे नमरोस् भन्ने टेक्निक कति लगाएको हुन्छ सिलिन्डरमा सेफ्टीको लागि, त्यत्तिकै पड्किन्छ सिलिन्डर।
अँ ए बाबा मैले सबै संरचना भएर क्याम्पिङ जाँदाखेरि आगो बाल्छु भन्दाखेरि आगै बल्दैन, कति गाह्रो हुन्छ हामीलाई होइन।
अनि अनि अनि
त्यो हुँदाखेरि केटाहरूले त्यहाँ सबै भएको छ एक ठाउँमा आगो बालेर दन्दनी गरेर गरिरहेको छ क्या।
झन् हरेकतिर क्या दाइ त्यो सब पहिलेदेखि सिकेर आएको।
त्यो जेन्जीको कामै होइन, त्यो जेन्जी हुँदै होइन, म त मान्दिनँ, म त मान्दिनँ।
मलटप कसरी बनाउनु पर्छ, आगो कसरी लाउनु पर्छ, कहाँ पोइन्टमा हान्यो भने आगो दन्दनै बल्छ, सबै कुरा नलेज हुने नै हुन् क्या मेन मान्छेहरू।
अँ हेर त,
र त्यो नलेज हुने भनेको नर्मल जनता त होइन पक्कै पनि।
हो हो
त्यो नलेज हुने वर्षौँदेखि आन्दोलन गरिरहेको, कहाँ गएर के गर्नुपर्छ, मेबी नेपालको पनि होइनन् कि होइन, पठाएर लगाएर कसको मान्छे लगाएर गरेको पनि हुनसक्छ, you never know.
होइन, फेरि फटा जेन्जी पनि छ है। फटा जेन्जी चाहिँ कस्तो भन्दाखेरि फोड फोड हानान् भनेर त्यो सिसा फोड्ने, तर अनि चिलमा फेरि यताउति गर्ने पनि देखेँ मैले त्यो अलि
फटा जेन्जी भनेको त अलिअलि त्यो कलेजमा तपाईँको यो बत्तीको टार्सा फोड्ने, यसो अलिअलि डन बन्ने त्यस्तो खालको जेन्जी हो नि त नि।
हो फोड्ने त्यो किन अब त्यो टेस्टोस्टेरोन धेरै भएको टाइपको फटा जेन्जी पनि थियो त्यहाँ होइन।
हो छ छ छ
तर त्यो एउटा लिमिट थियो क्या, त्यो जेन्जीले जुन भावनामा गरेर त्यो ठ्याक्क कस्तो क्लियर क्या। अनि त्यो हिसाबमा चाहिँ अब त्यो मर्ने चाहिँ अस्तिको शहीद हुने केटाहरू चाहिँ सबै सोझा सादा साँच्चीकै कलेज केटाहरू सब भ्यान्डलाइज गर्ने चाहिँ, अनि त्यसपछि झोलेकोहरू कता कता बचेर गयो क्या।
सोझो मर्नेहरू सबै परे क्या।
अब आज तपाईँ हेर्न जानु भने यो हिजो त्यो या या गर्ने कोही पनि छैन त्यो बाटोमा।
किनभने अब देशमा यति धेरै पार्टी थियो होइन दाइ, सबै पार्टी कति मान्छे थियो भन्नु त, कार्यकर्ता कति थिए। अब जेन्जी मात्रै आयो त आन्दोलनमा, त्यो कार्यकर्ताहरू कहाँ गयो त? सबैजना आयो नि यही मौका हो भनेर होइन, मौका छोप्न त आउने हो नि सबैजना।
ब्रो पोलिटिक्स हो नि, के थाहा यही बेला मौकामा आफ्नै पार्टीको चाहिँ अध्यक्षको लागि रिस उठिरहेको थियो भने आफ्नै पार्टीहरू पठाइदिने जे पनि गरिदिन्छन् ब्रो।
मार्न पार्न पाइयो। अब कसलाई कोसँग रिस उठेको छ, जा यसलाई हान्दै यही बेला जस्तो
यतापट्टि चाहिँ रियल अब केटाहरू जाँदाखेरि बुढानीलकण्ठमा जाँदाखेरि त्यहाँ त्यस्तो ठुलो हादसा भएन, अलिअलि उनीहरूले पिटपाट पारे, केटाहरूले नै रोके, जो पिट्न गएका केटाहरू छन् तिनीहरूले नै रोके, धेरै चाहिँ गर्नुहुन्न किनकि यो यस्तो होइन भन्ने टाइपको त्यो भयो क्या।
केटाहरूले रोक्यो।
त्यहाँ केटाहरू एक आपसमा झगडा गर्दै थियो क्या त्यहाँ।
त्यो भयो। मेन चाहिँ के भयो भन्दा शेरबहादुरको घरमै दाइ होइन, त्यो अब जो चाहिँ रियल आन्दोलन देशको लागि आन्दोलन गर्न गएको थियो नि, तिनीहरूले पैसा उडाइदिइरहेको थियो क्या, खल्तीमा हालेर हिँडिरहेको थियो क्या दाइ।
लिएन नि यार, एक्ज्याक्टली भने ब्रो यार त्यो हो क्या भावना चाहिँ क्या। अब त्यो खास घरभित्र त्यसरी गर गर्ने पनि त्यो पनि होइन। त्यो आन्दोलन भने त संसद भवनमा अगाडि प्रदर्शन, जहाँ देखिन्छ त्यहाँ प्रदर्शन, उहाँहरूको अफिस त्यहाँ हो, नेताहरू अफिसमा आउने हो, अफिसै रोकिदिने भन्ने कुरो हो क्या खास चाहिँ। त्यो सिम्पल वेबाट गएको जेन्जीकोलाई ठ्याक्क बिगारिदिएर अब को को सक्थ्यो, हामी सबैजना सोझै हो होइन त्यो कसैले
लखाटी लखाटी कुटेर खोलै खोला दौडाएर मान्छेलाई बाटोको बिचमा राखेर मारेर।
अनि हामीले कसले पनि त सपोर्ट गर्यो भन न ल जेन्जीहरूलाई भन न, यो कुरामा एकदम लागेर कसले सपोर्ट गर्यो त? हामी पनि त्यहाँ गएर यसरी उभिएर है अँ भन्ने फर्किनु त हो नि, सपोर्ट कसले गर्यो भन न ब्रो, को बोल्यो, कोही आयो त लाइक बोल्नलाई, ए तिमीहरू यस्तो हुनसक्छ है, तिमीहरूलाई यस्तो न हामीलाई भन्यो, न हामी त माथिको मान्छेले हामीलाई भन्यो, न कसैले पनि भनेन क्या। लाइक हामी पनि गर जेन्जीले गर्छ, जेन्जीले गर्छ, गऱ्यो जेन्जीले 2 दिनमा गऱ्यो होइन।
गऱ्यो गऱ्यो गऱ्यो।
बिचमा मिस्टेक छ, 2 दिनमा सबै चिज यसरी श्रिङ्क हुँदाखेरि अब कता कता के के
30 वर्षको पोलिटिक्स खेलेको मान्छेलाई 2 दिनमा हटाइदियो, गायबै भयो होइन।
गायब भयो होइन। अब त्यो जेन्जीले चाहिँ फन्डामेन्टली जेन्जीको त्यो क्राउड र त्यो फोर्स र त्यो ब्याकिङ पावर नभएको भए त त्यो हुँदैन थियो। तर बिचमा त्यो हटाउने क्रममा चाहिँ हटाउन त्यस्तो ए थप्पड हानेर भगाएर त्यस्तो थिएन, वार्ता हुन्थ्यो होला, के हुन्थ्यो होला, तपाईँहरू नै पावरमा बस्नु, तर यो गर्नुहोस्, चेन्ज गर्नुहोस्,
एक्ज्याक्टली, गफ गर्नुहोस् हामीसँग, हामी कुरा हुनु पर्यो, तपाईँहरूले डिसिजन इगोमा लिन मिल्दैन।
हुनु पऱ्यो। अनि फेरि साइन गरेर गएर फेरि ब्याक टु उस्तै भयो, जेन्जी फेरि आउँथ्यो, फेरि के गरेर तपाईँहरू अब त हामी 15 दिन गर्छौँ भन्ने हुन्थ्यो क्या।
अब त तपाईँलाई भएन भन्ने हुन्थ्यो।
तर 2 दिनमा झामझुम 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 भनेपछि यसमा अब जेन्जीको यस्तो खतरनाक प्लान यो चाहिँ होइन, बिचमा भयो। तर यसको अब यसको ब्राइटर साइड हेर्दाखेरि चाहिँ हामीले मेन चाहेको चाहिँ एउटा यस्तो नेपाल जहाँ चाहिँ अलिक अलिकति ट्रस्टवर्दी मान्छे राख्न पाइयोस्, किनकि पुराना मान्छेलाई आउनै नदिने, पुराना मान्छेलाई आउनै नदिने।
चेन्जको लागि
सो यो हुँदाखेरि जे घटनाक्रमहरू भयो त्यसमा हाम्रो शहीदहरू भए, त्यसमा यतापट्टि हाम्रो झलनाथ खनालजीको यता बित्नु भयो होइन, त्यो धेरै भयो, त्यो त्यो अनि सम्पत्ति गयो, त्यो गयो, त्यो ऱ्याक्स भयो क्या।
धेरै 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 भए।
तर कसैले
त्यो यो यो हाम्रो यो आन्दोलनको मेन फोकस त्यो थियो त सधैँ थिएन क्या। मेन फोकस भनेको उनीहरूलाई हटाउने होइन, त्यो गर्ने थियो मेन फोकस। तर पछि पछि अब को कोले के के गरेर यो मेन आन्दोलनलाई नै अर्कैतिर सारिदियो क्या दाइ।
अनि त्यो यस्तो हुन्छ, हामीलाई कसैले सम्झाएन, हामीले जेन्जीलाई सम्झाउनु पाएन कि यस्तो हुन्छ कि एउटा यस्तो यस्तो घुसपैठ, पहिलाको आन्दोलन भएको थियो नि त, घुसपैठ त थियो होला नि त।
थियो पहिलेदेखि जहिले हुने हो नि आन्दोलनमा घुसपेट
तर यसरी नितान्त अब त्यो होइन, हामी चाहिँ पिसफुल नै प्रोटेस्टै गर्ने भनेर गइरहेको थियो केटाहरू। अब त्यसमा चाहिँ त्यस्तो हुन्छ भनेर सोच्दा सोचेन, कसैले भन्दा नि भनेन, न हामीलाई भने न हामीले जेन्जीलाई भन्यौँ, सबलाई कसैलाई पनि थाहा छैन कसरी गर्ने।
भन्ने पाइएन, किनभने यो छोटो क्रमकै भयो क्या, एकदम साटो साटो भयो, साटो साटो सकियो।
छोटो 2 दिन।
प्लानिङमा प्रपर हिँड्न पनि सकिएन, किनभने अब हिँड्न दिएनन् मान्छेहरूले होइन, कति अब बिचका भित्रका मान्छेहरूले दिएनन्, अनि अब सबैको नेताहरूको जलिरहेछ भनेर।
जेन्जीले बुझ्नुपर्ने कुरा चाहिँ, जेन्जीले बुझेर जेन्जीले कन्ट्रोल गर्ने कुरा चाहिँ त्यसरी नेता सेता पिटेर डाङडुङ डाङडुङ गरेर त्यो गऱ्यो भने तिमीहरूले त पचाउनु सक्ला होला। तर हाम्रो एक स्टेप अगाडिको माथिको जुन जेनेरेसन छ नि, उहाँहरूको सबैको अवस्था थाहा छ क्या, उहाँहरूलाई चाहिँ यो मान्छेहरू चोर हो, यो हो, यस्तो हो सब भनिरहने हो उहाँहरूले, हाम्रो बाउहरू यताउति सबैले थाहा छ बाबाआमाले त्यो चोर हो भने जहाँ गयो त्यही कुरा हुन्छ।
बाबु सबैलाई थाहा छ।
तर डिप डाउन इनसाइड बिहान उठेर कफी खाँदा त्यही न्युज, बेलुका सुत्नुभन्दा अगाडि उहाँहरूकै न्युज चाहिँ एउटा लाइफस्टाइल भइसकेको थियो क्या उहाँहरूको लागि हुन्छ नि। अनि त्यो चिज ब्रेक गर्न नसकेका हो। उहाँहरूलाई चाहिँ बिचमा एउटा भ्याक्युम क्रिएट कस्तो भइरहेछ भन्दाखेरि ल जिन्दगीभर फलो गरेर मान्छे त्यही 3जना टिममा देखेर प्रोबेबली अब कहिले पनि देखिँदैन लाइभ टिभीमा, रेकर्डेडमा देखिन सक्छ, तर न्यू मटेरियलमा सायद कहिले पनि नदेखिन सक्छ। अब त राजनीति हो, नेभर से नेभर भन्छ होइन।
जे पनि भन्न सकिन्न।
अनि अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि अब I don't know कसको हो के हो, तर अहिलेसम्मको स्थिति जे छ हामीले जेन्जीले चाहेको कुरामा हामीले ल ल यो गरौँ भनेर अगाडि बढ्दाखेरि अहिलेसम्म ठिक छ। सो नआत्तिकन बस्छौँ, सबै चिज सुचारू छ, सबै चिज भइरहेछ। विदेशमा पनि मान्छेहरूसँग सुन्नु भएको छ भने लाइक गाइस नेपालमा त्यस्तो थियो, ए वाइल्ड मारामार त्यो मान्छे काट्न आउने, ए त्यो तर्सिनु पर्ने छैन।
एक दिन भएको थियो, भोलिपल्ट अलिकति आउट अफ ह्यान्ड भयो, लास्टमा 10 बजीबाट नेपाल आर्मी आएपछि अहिले शान्त छ, देश पुरै शान्त छ, अनि सब शान्त छ।
नेपाल आर्मी, नेपाल आर्मी शान्त छ। नेपाल आर्मी एकचोटि क्राउचिङ पोजिसनमा बसेपछि ब्रो कस्तो खतरा देखायो क्या त्यो कम्ब्याट ड्रेसमा होइन, टक्क क्राउचिङमा बसेर देखेपछि दिल्ली बजारबाट भागेका कैदीहरू पनि लाइक सातो गयो किनकि सशस्त्रले थर्काइरहेको, आर्मी त बोल्दैन,
अब यस्तो फेरि आर्मीलाई फेरि अब आर्मी दाइ
आर्मी बोल्दैन नि त, आर्मी त ताकी मात्रै हुन्छ, एकजना माथि अगाडि बोल्छ नि त।
त्यही त होइन, अब आर्मी आएछ, फेरि आर्मी अब बसिराख्दाखेरि पुलिसको जस्तो व्यवहार चाहिँ नगरिदिनु होला होइन, आर्मी हो होइन, तपाईँहरूलाई हामी सबैले अब टपमै, अब आर्मी भनेको त टपको देशको टपै भयो होइन, त्यो अनुसार रेस्पेक्टमा हिँडेका छौँ होइन, रेस्पेक्ट दिनुपर्छ, सबैलाई दिनु पऱ्यो कि।
आर्मी हो। तर यस्तो हो, पुलिसलाई पनि रेस्पेक्ट दिनुपर्छ।
तर त्यो कति पुलिसहरू त्यो कराउने त्यस्तो चाहिँ आर्मीबाट त्यस्तो चाहिँ हुनु भएन होइन,
हो, हुँदैन, हुनु भएन, आर्मीबाट हुनु भएन। आर्मीको एउटा प्रोटोकल हुन्छ फलो गर्ने। अनि कहिलेकाहीँ कस्तो आर्मीमा चाहिँ क्राउडमा चिच्याउनु पर्ने हुन्छ, त्यो भएर ठुलो स्वर हेर्दा रिसाए जस्तो देखिन्छ, तर रिसाएको होइन, त्यो चाहिँ अडिटरी भोल्युम राम्ररी सुन्यो,
प्रोटोकल चाहिँ सुनिएन भने त कराउनु पऱ्यो नि होइन।
कमान्ड उसले सुन्दाखेरि पनि गरेन भने मात्रै आर्मीले एक्ट गर्ने हो कि। आर्मीले अब ए ए हात त जस भने कहाँ हुन्छ, त्यसो चिच्याउनु पऱ्यो। सो त्यो हिसाबमा आर्मीले यो भन्यो त्यो भन्यो त्यो ज्यादा त्यो भन्यो त्यो होइन, किनकि आर्मीको हाम्रो लोगोमा डमरू र त्रिशूल छ क्या, शिव नै बोकेर हिँडिसकेपछि गलत गर्न मिल्दैन गाइस। त्यही भएर तिमीहरूप्रति लास्ट ऊ छ क्या ट्रस्ट अहिले यो टाइम हो गाइस।
ट्रस्ट अहिलेको टाइममा भनेको आर्मीमै ट्रस्ट हो होइन।
तिमीहरू आपत्ति विपत्ति हुँदा केटाहरूले गरिरहेछ
अब हिजोको यो आन्दोलनमा पनि आर्मीले नै मान्छेहरूलाई सपोर्ट गरेर त यति भयो होला नि त नि होइन त।
I guess, मलाई पनि त्यस्तो लाग्छ किन एउटा सफ्ट कर्नर
मलाई किनभने यत्तिकै त, किनभने आर्मीसँग त वेपन सबै कुरा भएको त्यसरी नै गर्न सक्ने भएर सक्छ, तर आर्मीमा सफ्ट कर्नर भएको भएर चाहिँ यो सबै कुरा विथ रेस्पेक्ट त्यसको लागि
सकिहाल्दैन। प्योर रेस्पेक्ट, यो त युज रेस्पेक्ट। सो जनताले आर्मीलाई रेस्पेक्ट अहिलेसम्म गर्छ भन्ने कुरा आर्मीले थाहा पायो होला। जो नेपाल आर्मी प्लिज त्यो चिजलाई मेन्टेन गरेर कतिसम्म हुनसक्छ। अब यो जियो पोलिटिक्समा, यो जियो पोलिटिक्स सिनारीमा नेपाल आर्मीले नेपालको लागि कति चिज गर्न सक्छ त्यो चाहिँ म्याक्सिमम् गरिदिनु होला, किनकि अब त्योभन्दा धेरै जानु खोज्दाखेरि यस्तो गृह युद्ध हुन्छ।
रेस्पेक्टेबल भएरै बस्दिनु होला कृपया होइन हामी।
We know Jio politics पनि एकदम म्याटर गर्छ। सो अबको छान्ने मान्छेको अब के गर्ने, कसरी जाने त, how to do it.
अब पहिले चाहिँ अब हामीहरूलाई अब टेन्सन लिनुपर्ने कुराहरू के के छन् त? अब मेन भनेको अब यो आयो, अब चाहिँ वाट्स अब what should be worry about ल के के
अब यस्तोमा बाहिर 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 आर्मी आउँछ, बाहिर यो आउँछ, त्यो आउँछ, हस्तक्षेप हुन्छ, त्यही भएर छिटो छिटो हामीले एकजना नेता छानिहाल्नुपर्छ भनेर हामीलाई अत्याएर डराएर फेरि त्यही धम्क्याएर फेरि गलत मान्छेलाई अगाडि पुर्याएर अनि ल अब भइसक्यो, अब यसले गर्छ भनेर अनि उसले पनि यो जेनजीले 2 दिनमा गरेको छ, फेरि अरूले 30 वर्ष लाग्यो, उसले 2 वर्ष बिगार्दिला।
हो त्यही त्यो के
बी केयरफुल, नआत्तिने, सबै चिज चलिरहेको छ, बत्ती चाहिँ आइरहेछ, बत्ती आइरहेछ, हामी रेकर्ड गरिरहेको छौँ, गाडीहरू चलिरहेछ। अब तेल पेट्रोल पम्प अलिकति फियरफुल भयो, त्यही भएर नखोले।
त्यही भएर बन्द खुल्न थालिहाल्छ नि भोलि पर्सितिरबाट त अलिकति स्टेबलमा भयो सबै कुरा खुल्न थालिहाल्छ, मान्छेहरू रेगुलर लाइफ सुरु हुन थालिहाल्छ, त्यसमा टेन्सन लिनु पर्दैन।
अब बिस्तारै एनर्जी आइहाल्छ। हाम्रो अब नेपाल रेगुलर हुन्छ। त्यसपछि अब अरू त सबै काम त के भएको छ र, कसको जागिर गएको छ र त अरू माथिको टप पोजिसनको मान्छेहरू र अलिअलि फेरबदल हो, त्यो चिज बिस्तारै हुन्छ। टप पोजिसनको काम भनेको भिजन र त्यो प्लानिङमा कोहेरेन्ट त्यो चिज ल्याउनलाई हो। त्यो चिज अब जेनजीले भिजन हेरिरहेको छ, गरिरहेको छ, तल काम बिस्तारै हुन्छ। देशको लागि भिजन 30 40 50 वर्ष कसैले हेरेन, अब अहिले 2 हप्ता जति नहेर्दा केही फरक पर्दैन। अहिले चाहिँ सुचारू सेफ्टी हेर्नु पऱ्यो, जनताको सेफ्टी, आफ्नो सेफ्टी हेर्नु पऱ्यो। अहिले आफ्नो सेफ्टीलाई केटाहरूले जेनजी गाइस तिमीहरू वरिपरि छौ, अब तिमीहरू त रातिसम्म मोबाइल चलाउँछौ, तिमीहरू यसो अलर्ट भएर बस्नु। हिजो मलाई अब 2-3 बजीतिर सुत्दा यार कोही आइहाल्नु त आइहाल्यो नि ब्रो।
सबै भरै छैन नि अब त सबैजना भाइ हिँडिरहेको छन्, पर्स भइरहेछ त, मान्छे आएर लुटिदिएर गन तेर्साइदियो भने के गर्नुहुन्छ त?
अब म त कस्तो प्लानिङ गरिरहेको थिएँ हिजो भन्दाखेरि होइन ब्रो, अब हुन्छ नि ढोकाबाट आइहाल्यो भने लामो कतिजना आउँछ एकचोटिमा, 2जना
च्यानल गेटमा आउँछ खुकुरी बोकेर बस्नु त होला नि, अरू त के थियो त अप्सन?
खुकुरी बोकी बस्ने, च्यान खुकुरी बस्छ हान्ने भनेर बसिरहेको क्या म त अब क्या।
जो काट्न आउँछ त्यसलाई खुकुरी हानै बस्यो, अब त्यस्तो थियो
अनि अझ खुकुरी हान्दाखेरि अझ क्लोज जानुपर्छ होइन, त्यो खुकुरी जस्तो साप अब्जेक्ट राखेर अझ ढुक यत्रो लामो केही भयो भने लठी, अझ लठी पनि हेभी भयो भने चाहिँ त्यो मोमेन्टममा झट्ट झट्ट हान्ने मिल्छ।
लठी लिएर घप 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 नि आम्बो भाला आम्बो स्पार्टन्स भइसक्नु भयो तपाईँ त, फुल स्पार्टन्स मोडमा
त्यसरी सोचिरहेको थिएँ म त घर सेफ्टी क्या। म त फुल, म त त्यो 300 म त होइन हिजो ब्रो मेरो घरमा छोरा छ, सोध्छ नि यार, प्रोटेक्सन दिनु परेन। अनि म त के सोध्छु, अनि अगाडि यतापट्टि घर चोटेको छ, त्यहाँबाट त मेरो माथि त यो पनि लमा कसरी यहाँ चाहिँ कसरी सेफ्टी दिने, स्टिलको दराज यता सारिदिन्छु।
पऱ्यो नि घरमा छिर्न मिल्छ होइन, कसरी
अनि मैले सोचेँ हो क्या गाइस, लाइक त्यो फियर थियो क्या। तर मलाई केटाहरूले मेसेज गरेर दाइ डर लागिरहेको छ यताउति गरेको थिएँ, नडराउने तर सोधेँ म त म नै डराएर थिएँ, तर डराएर म स्टिलको दराज झ्यालमा हालिदिन्छु, त्यसपछि म यसो त्यो पनि सोचिरहेको थिएँ, तर संयम भएर सोचिरहेको थिएँ।
सबैले मलाई पनि मेसेज आइरहेको थियो।
फेरि होप पनि थियो लाइक केही त होला नि त, अब राम्रो त होला नि त यिनीहरू गयो भन्ने टाइपको। तर जे जे भयो जसरी भयो त्यो यताको मृत्यु उताको मृत्यु पनि स्याडनेस, एकदम मिक्स्ड इमोसन छ सबैको क्या अहिले। तर अहिले अलिकति यो भ्याक्युम भनेको चाहिँ अब डे टु डे एक्टिभिटी चाहिँ बन्द भएको भएर भ्याक्युम भएको हो। हामीले डे टु डे हेरिरहेको समाचार अर्कै कन्टेन्ट हाल्यो, त्यो भएर हाम्रो बन्द भएको छ। फियर अफ अननोन भयो क्या, किनकि चेन्ज भनेको अननोन हो, अनि there is always a fear of unknown हामीहरूलाई एज अ स्पिसिस पनि, एज अ जे पनि, एज एन एनिमल पनि। सो त्यो हिसाबमा त्यो नर्मल एउटा साइकोलोजिकल होला नि, होइन सर? के हो हामीसँग यहाँ साइकोलोजिस्ट हुनुहुन्छ है?
साइकोलोजी सबैजना हामी रेडी भएर बसेका छौँ आज। अनि अर्को चाहिँ डर लाग्ने कुरा के हुनसक्छ भन्दाखेरि अब चाहिँ यही मौका हो भनेर विदेशी हस्तक्षेपहरू हुन सक्ने चान्सेस बढी भयो अब चाहिँ, किनभने अब यही बेला हामी चाहिँ हानिदिउँ भन्ने हुन्छ, त्यो चाहिँ त्यही भएर अब नेपाली त बुझ्दैन होला, त्यही भएर हामी यही भन्छ we don't need you guys है, please don't come to our nation, will solve our problem with our people,
Or if you have a better idea to how to solve our nation by ourselves, then you give it the ideas.
give your ideas, give your ideas from your own country, don't come here and try to give us ideas.
अनि अब अहिलेको जियो पोलिटिक्स यताउति we are far behind, त्यही भएर अब
Ideas, we need ideas होइन।
अलिकति बार्गेन गरिदिन सक्ने मान्छे चाहिँ छानौँ भन्ने चाहन्छु म चाहिँ। किन भन्दाखेरि जस्तो लाइक नैतिकता भएको मान्छे भन्दा नि नैतिकता पतन नै गर्न नसक्ने मान्छे भयो भने सजिलो क्या। जस्तो मसँग नैतिकता छ होइन, तर एउटा कुनै पोइन्टमा गएर मेरो नैतिकता पतन हुनसक्छ क्या, मलाई थाहा छ नि त कुनै पोइन्टमा गएर त्यो हिसाब हुनसक्छ भनेको। तर त्यो गाह्रै छ यार, लाइक मलाई किन्न चाहिँ गाह्रै छ क्या।
होइन, अब 40 वर्षसम्म त एउटा इथिक्समा हिँडेको मान्छेलाई 40 वर्षपछि अब त्यो इथिक्स चेन्ज गर्न पनि गाह्रै हुन्छ होइन, कि त भाँडो भैलो गर्ने खालको मान्छे त्यो भने बच्चादेखि भाँडो भैलो गरेकै हिँडिसकेको हुन्छ होइन।
अनि एक्ज्याक्टली एउटा रुटिनमा हिँड्ने हाम्रो बाबु त्यो जेनेरेसन अलिकति अलिक आत्तिनु भइरहेको छ। त्यो हिसाबमा जेनजीले अलिकति यो हिसाबमा अलिकति सोचिदिएर
अब जेनजीलाई सबै अब भार दिनु पनि भएन होइन, सबै जेनजीले गर्नुपर्छ, सोच दिनुपर्छ।
हुँदैन, तिमीहरूले त गरे हो गर्नुपर्ने एनर्जी देखाउनु पनि त्यहाँ
तपाईँहरूले गर्नुपर्ने काम गर्नुभयो। अब तपाईँ हामीहरू के मिलेनियल्स हो हामीहरू, तपाईँ जेनजी, हामी मिलेनियल्स, हामी पछाडिको को ड्याडी मम्मी सबैजना मिलेर अलिकति अब चाहिँ अलिकति सोच्नु पऱ्यो क्या होइन।
हो।
अब त म यसको पार्टीको थिएँ, बच्चादेखि यसमा हालिरहेको भन्नेहरूको पार्टी नै छैन पहिलो कुरा त होइन, त्यहाँ हाल्नु हुँदैन। अब चाहिँ छोराछोरीको पनि सुन्नुहोस्, बाआमाहरूले पनि होइन, छोराछोरीको सुन्नु, छोराछोरीले बिचको मान्छेहरूको सुन्नु, सबैले सुनेर अब चाहिँ देश बनाउनलाई टाइम छ हामीसँग, टाइमै टाइम छ अब चाहिँ उहाँकोसँग।
त्यही त मलाई त्यही टेन्सन भने कि नेताहरू घरमै कसरी भेटियो भने क्या, लाइक what is this, कसरी हुन्छ यस्तो। हिजो जस्तो अब यस्तो भयो, लाइक हामीले अस्ति दरबारको कमेडी दरबारको सुटमा हुँदाखेरि ल मान्छेहरू यसरी बितिसक्यो यताउति भन्ने कुरा गरिसकेपछि हाम्रो सबै सुटहरू क्यान्सल गऱ्यो, किन अब बवाल भयो, यो गरेर काम पनि छैन अहिले, अब यो मुड पनि भएन किन कमेडी गर्ने बेला होइन यो भन्ने टाइपको भयो। अनि त्यो हिसाबमा हामीले त्यतिखेर बुझेर हामी सबै क्यान्सल स्यान्सल गरेर घरमा टापटुप घर भागेर नेताले बुझ्दैन भनेर लाइक
नेताहरूले बुझ्दैन नि त्यति अब यत्रो 30 वर्ष 50 वर्षदेखि पोलिटिक्स गरिराख्ने नेतालाई थाहा हुँदैन कि अब यो आउँछन् मान्छेहरू, अब न्युजमा एउटा घरमा गयो भने तिमीहरू घर आउँछ भने थाहा हुँदैन थियो त।
अहमता क्या हुन्छ नि, लाइक आउनु सक्दैन, यहाँ प्रोटेक्ट गर्छ चारजना भिडमा।
माथि मान्छे राखेको छौँ भने अब शेरबहादुर भएर पनि माथि आर्मी त थियो नि त नि, के गरेर लास्टमा अब केही गर्न सक्यो, लास्टमा छुट्याएर हेलिकप्टरमा हालेर लानु पऱ्यो, त्यही त हो नि।
तर यसो अब उनीहरूले एक्ट नगर्नु भनेको पनि धेरै ज्यान बच्नु हो नि फेरि त्यो कुराहरू, त्यो कुरा बुझ्नुपर्छ।
एक्ज्याक्टली, त्यो आर्मीहरूले पनि अब के भयो भन्दाखेरि अब हामी यो मार्ने काट्नेमा हुँदैन भन्ने कुरा भयो, त्यो एकदम दामी कुरा हो होइन।
आर्मीलाई जनतामा गोली हान्नलाई पुगिसक्यो क्या। आर्मीले माओवादी भनेर आफ्नै जनतामा गोली हानेको थियो, त्यो पुगिसक्यो आर्मीलाई, किनकि त्यो पनि माओवादी कहाँबाट आयो त? आफ्नै जनता नेपाली बोलिरहेको थियो सबै। अनि त्यसपछि त्यही भएर त्यो पुगिसक्यो, त्यसरी त्यो पुगिसक्यो। अब आर्मीले चाहिँ रियल नेपालको लागि आर्मी साँच्चीकै हेर्दै गर्नुपर्छ। आर्मी त्यो अब के गर्ने, लाइक you guys are in position.
अब अन्त मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि यो पुलिसहरूको पनि छ नि त, यो करप्टेड त पोलिटिसियन मात्र थिएन नि त नि होइन, यो पावरमा बसेको पुलिसहरू पनि यो त सबैतिर करप्सन। मलाई चाहिँ मेरो पर्सनल चाहिँ अब कस्तो खालको हुनुपर्छ अब नेपालमा भन्ने मेरो हिसाबमा चाहिँ कस्तो भन्दाखेरि अब यो बाहिरहरूको जस्तो क्या, पुलिसहरूले चाहिँ अब क्राइम गर्यो भने पक्रिने, अरू बेला तपाईँ पनि हामीहरूसँगै लागेर अलिकति सभ्य भएर बोल्ने खालको सिचुएसन हुनु पऱ्यो क्या। पुलिससँग डराउने सिचुएसन आउनु भएन क्या देशमा। अब पुलिस भनेको हाम्रो साथी हो भन्ने जुन नारा थियो नि रियलमा त्यो गर्नु पऱ्यो क्या।
साँच्चीकै गर्नु पऱ्यो क्या, त्यो हुँदैन।
अब अनि पऱ्यो चाहिँ भन्ने कुरा मलाई लागेको चाहिँ मनमा त्यस्तो भयो भने चाहिँ देश कस्तो दामी हुन्थ्यो होला होइन।
तर किन भन्दाखेरि त्यो हुनु हुनु पऱ्यो, त्यो यस्तो इम्पोर्टेन्ट कुरा हो नि त्यो।
पुलिसले अब क्राइम गरेको त छोड्नु भएन होइन, क्रिमिनललाई मात्रै गर्नु पऱ्यो क्या। हरेक नर्मल मान्छेलाई पनि क्रिमिनल जस्तो देखाएर त्यस्तो व्यवहार गरेर, नर्मल बाइकमा हिँडिरहेछ बोल्दाखेरि त क्रिमिनल हो जस्तो गरेर व्यवहार गर्नु नगर्ने खालको सिचुएसन क्रिएट भयो भने पुलिस र जनताहरू मिलेर एकअर्कासँग होइन, अब पुलिस मेरो साथी नै खालको सिचुएसन भयो भने त देश त राम्रो भयो नि त नि होइन।
त्यही त।
एकदम देशमा अब शान्ति पनि त्यत्तिकै बस्यो, त्यस्तो खालको सिचुएसन बनाउन सकियो भने चाहिँ हुन्थ्यो होला। तर अब त्यो गाह्रो कुरा हो होइन, त्यो अब त्यसमा त आफ्नो मन लागेको कुरा थियो मेरो होइन, अब त्यो हुन्छ हुँदैन त्यो पछिको कुरा हो होइन। अनि अरू कुरा के हो भन्दाखेरि अब हामीलाई चाहिएको चेन्ज हो। अब के के केमा चेन्ज चाहिरहेछ त्यो अब हामीले भन्नु अब टक्क लगाएर हामीहरूले अब हामीले भिडियोमा हामीले तपाईँहरूलाई अब मेन त अब बाहिर बस्नेहरूलाई पनि तनाव भइरहेको थियो, सबैलाई बुझाइदिनु खोजिरहेको छौँ। अब हामीले चाहिँ अब आजबाट हामीले तपाईँहरूलाई अब एभ्रिडे हामीले आफूलाई आएको आइडिया बुद्धिमा आएको कुराहरू हामी भन्छौँ तपाईँहरूलाई। अब सक्दो अब के के गर्न सकिएला त हाम्रो तर्फबाट हामीले सिकाउँछौँ, आफू पनि सिक्छौँ तपाईँहरू सँगसँगै लागेर के के हो भन्छौँ। अब नयाँ चेन्जमा के के चाहिएको छ त भन्नु त टक्क लगाएर अब के के जनताहरू जेन्जीहरूलाई पनि त सबै कुराको नलेज भएन, सबै बुझाउनुलाई हामीलाई पनि नलेज छैन, मिलेर हिँड्दाखेरि अब
चेन्जेसहरू जस्तो अब आफ्नो तरिकाबाट हुन्छ।
चेन्जेसहरू के के चाहियो अब हामीलाई?
मान्छे चेन्ज कस्तोमा चाहियो भन्दाखेरि जसले नै आफ्नै पर्सपेक्टिभबाटै बोल्छ क्या, जस्तो जे चिजबाट आफूलाई गाह्रो भएको छ अथवा जे चिजमा आफ्नो सजिलो हुन्छ त्यतातिरबाट भन्छ नि। चेन्जेसहरू पोलिसी लेभलमा जुन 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 लाइक मेन कुरा भनेको त पोलिसी लेभलबाट जुन करप्सन गर्न मिल्ने बाटोहरू छन् त्यो ढोकाहरू पहिला बन्द गर्नु पऱ्यो कि। पहिला सुरु त्यो ढोकाहरू बन्द गरेपछि अनि जो मान्छेको काममा पठाउने ढोकै बन्द भएपछि त हुँदैन नि त।
तर फेरि यसमा त यो कुरामा फेरि करप्सन गराउनु पनि हामी नै लागेपर्छौँ नि त, 500 रुपियाँ लिन बरु चाँडो गरिदिनु भनेर त्यो त लगाउनु पनि हामी नै हो नि त।
हो त्यही त, किन म भन्छु, किन म भन्छु, डिप डाउन इनसाइड हामी त काम गर्ने मान्छे हो नि त होइन। हामी डिप डाउन चाहिँ काम गर्ने मान्छे, हामी एफिसियन्ट भइसकेको हुन्छ कि काम गर्दा गर्दा क्या। अनि त्यो हामी जति सरकारी अफिसमा जान्छौँ नि, त्यो सरकारी अफिसमा पनि लोकसेवा पास गरेर आएका बुद्धिमानी मान्छेहरू क्या। हामीलाई लाग्छ नि कर्मचारीहरू बेकुफ भन्नु, कहाँ हो लोकसेवा पास गरेर आएको यस्तो खुखार खुखार हुन्छ मलाई।
कम गाह्रो छ लोकसभा पढेको पढाइलिन्छ।
अबबाट होइन, कर्मचारीलाई अबबाट इज्जत दिउँ क्या गाइस, त्यहाँ चेन्ज हुन्छ किन कर्मचारी खुखार हो क्या ब्रो। तिमीहरूले जति एसो लोकसेवा पास गर्ने खुखार हुन्छ है। अनि त्यसपछि भनेपछि कर्मचारी खुखार हो, हामी काम गर्ने मान्छे पनि खुखारै हो। अब हामीलाई के थाहा छ, त्यो यति इम्पोर्टेन्ट अनइम्पोर्टेन्ट काम हो क्या त्यो। हामी जुन 500 रुपियाँ खुवाउँछौँ नि त्यो चिज, त्यो स्टेप अथवा त्यो तर त्यो यति इम्पोर्टेन्ट बनाइएको छ कि त्यो गर्नलाई होइन, त्यो भएर त्यसको लागि हामी टाइम वेस्ट गर्नै चाहँदैनौँ क्या, because we know त्यसको लागि त्यति टाइम चाहिँदैन।
कामै भित्रबाट काम नगरेको भएर हामीलाई वाक्क भएर चाहिँ पैसा खुवाउनु पर्ने सिचुएसन भयो भन्नु पऱ्यो नि त।
अँ हो आएको भएर त्यो अँ अँ अँ
तपाईँहरूले अब सरकारी पैसा नभएको मान्छेहरूले पनि आफ्नो तलबले अनुसारै काम गरिदिनुहोस् होइन, त्यही त हो नि। करप्सन पनि, करप्सन भनेको पैसाको मात्र पनि हुँदैन कि, करप्सन भनेको तिमीहरूले वेस्ट गरेको टाइमको पनि करप्सन भयो क्या। त्यो टाइम पनि करप्सनै हो नि, तिमीहरूले टाइम युज गरेर वेस्ट गरिरहेको छौ, दिनभरि काम गर्दैनौ, त्यो टाइम वेस्टै हो, त्यो पनि तिमीहरू त्यसको करप्सन गरिरहेछौ।
एक्स्ट्रा
धेरै कुराको करप्सन हुन्छ क्या, पैसाको मात्रै भन्ने हुँदैन करप्सन त नि।
कर्मचारीलाई अब करप्सन नगर्नुलाई कर्मचारीलाई फेसिलिटी दिनु पऱ्यो। अब कर्मचारीलाई फेसिलिटी दिने भनेर एउटा नर्मल अब मान्छेको पनि अहिले जुन 30,000 चाहिरहेको मान्छेको ल तिम्रो 70,000 बनाइदियो भने त देशले पैसा छापी मात्रै रहने त होइन, होइन कसरी मिलाउने त भन्दा त्यो मान्छेलाई 30,000 भन्दा अर्का धेरै चाहिँदैन नचाहिने लाइफ बनाइदिउँ न भने सरकारले पोलिसी यस्तो बनाउनु पऱ्यो कि सरकारी मान्छेको लागि, किन सरकारसँग जुन रिसोर्स छ नि तिमीले एउटा सचिव यस्तो धुस्नु छ नि साला, एउटा सचिवलाई घर लिएर आउनलाई एउटा सिम्पल सानो गाडी उसले गर्ने काम अनुसार देश अनुसार गरेर, तर यति ठुलो गाडी, त्यो करोडौँको त्यो गाडी, अर्बौँ रुपियाँ यत्तिकै गाडीमा जान्छ क्या।
नर्मल गाडीमा चढ्न नहुने होइन दाइ, नर्मल गाडी चढ्न नहुने, उनीहरूलाई दिनुपर्ने चाहिँ ठुलो गाडी, किनभने त्यो गाडी ल्याउँदाखेरि भित्र खानुपर्छ, त्यो खानालाई अब कर्मचारी नर्मल कर्मचारीलाई नर्मल नर्मल गाडी दियो न।
हो, एक्ज्याक्टली। सो त्यही भएर यस्तो यस्तो चिजहरू कति चिज छ चेन्ज हुनु मिल्ने। सो त्यही भएर कर्मचारीलाई किन घुस खानु पऱ्यो कर्मचारीले, अनि त्यसपछि क्वेसन गर्नु पऱ्यो क्या जेन्जीहरूले, हुन्छ नि, लाइक हुन्छ बाटो पिच भएको थियो तर नाला किन छैन भनेर क्वेसन गर्नु पऱ्यो क्या। You have to know कि बाटो हुँदा नाला हुनुपर्छ, अनि बाटोमा नाला भइसकेपछि त्यो बाटोबाट पानी बगेर नालामै खस्नुपर्छ।
त्यही त,
पछि नाला यतातिर छ, ढल्किने यतातिर भयो भने बिग्रेको कुरो त्यो होइन।
पानी चाहिँ रोडमै बसेर जम्मा भयो भने के मतलब भयो त?
लाइक एक्ज्याक्टली सिम्पल इन्जिनियरिङ पनि त थाहा हुन्छ नि त, हामीलाई पनि थाहा छ नि त, ओह्रालोमा यता ढल्किन्छ पानी बगेर हामीले मेरै छोरालाई थाहा छ 3 वर्ष, तिमीहरूले कसलाई थाहा हुन्छ त्यो कता ढल्किन्छ थाहा हुनु पऱ्यो। सो बाटो बनाएको छ, पिच भयो, नाला छैन, कसरी पैसा खायो, सो त्यहाँ रेज गर्नु पऱ्यो। सो यस्तो यस्तो कुराहरू क्या, सो गेट टु नो कि त्यो पैसाले के के हुनसक्छ भन्ने कुराहरू के। अब अर्को भनेको इकोनोमिक त्यो एउटा ऊ निकाल्छ किताब, Nepal economic survey every year क्या, के केमा कति कति खर्च भयो, कति बजेट गरेर कति कति खर्च भयो, कति बेरुजु, कति चाहिँ एक्स्ट्रा खर्च भयो, कति चाहिँ उठेन पैसा, कति गोलमाल भयो, कति भयो, कति त्यो सबै एउटा आर्थिक सर्वे हुन्छ क्या एभ्री इयर क्या।
कता कता के के भइरहेछ भनेर होइन, कति युज गरेनन् भन्ने सबै कुराको आउँछ।
सो जेनजीले त्यो आर्थिक सर्वे हाम्रो नेपालको त्यो सेन्सस स्ट्याटिस्टिक्स त्यो उसबाट पनि लिन्छ, राष्ट्र ब्याङ्कले पनि प्रड्युस गर्छ त्यो, अब किन्न पनि पाइन्छ।
अब त यो जेनजीले मात्र होइन त, सबै जनताले लिनुपर्ने भयो। अब त देश त अब जनताले चलाउने हो नि त नि। अब त त्यो पार्टीले चलाउने भने जनताले चलाउने भनेर हिँडेछौँ हामी सबैजना, जनता हो भनेर हिँडेछौँ भने त अब जनता सबैले पढ्नु पऱ्यो, अलिअलि बुझ्नु पऱ्यो देशको बारेमा, देशलाई के चाहिन्छ भने थाहा हुनु पऱ्यो मेन कुरा भनेको।
अनि अर्को कुरा जेनजीले अब राजनीतिमा आएनौ, आएपछि झ्यामझुमै चेन्ज गर्दै तिमीहरूले। तर अब कस्तो भन्दाखेरि अब इन्ट्रेस्ट लिइसकेपछि अब जस्तो वडा अध्यक्षको पावर कति छ त्यति बुझ्नुपर्छ, किनकि उसले के के गर्न सक्छ थाहा पाएपछि नभएको कुरा यसले आफ्नो पावरमा भएको चिज नै गरेन भन्न पाइयो नि त होइन। हाम्रो पावर कति छ नै थाहा छैन। अब वडा अध्यक्ष भन्न गयो, वडा अध्यक्ष कति बाटो हुन्छ, उसको पावरमा भएको कुरा पनि के गर्नु माथि मिल्दैन भनिदिन्छ उसले, त्यस्तो भनिदिन्छ क्या।
होइन, थाहा नै छैन।
अनि के माथि मिल्दैन, को माथि छतमा कोही पनि होइन। वडा अध्यक्षको पावर आफूले बुझ्यो भने we can always question him. So हामीले प्रतिनिधि छान्दाखेरि होस् के होस्, त्यो को छानिरहेको छ त्यसको पावरहरू कति कति हो हुन्छ नि त, कतिको खोतल्ने। सो भनौँ न केटाहरू त अब अहिले पब्जी जेनेरेसन हो, तिमीहरू खेल्छौ कति कति खोतल्छौ भने तिमीहरूले त्यो एउटा पब्जीमा एउटा कहाँको गन कहाँ गएर खोतलेर आर्मरी कम खतरा बना हुन्छ तिमीहरूले पनि। सो दिमागको आर्मरी पनि त्यसै गर न हौ जेन्जी हो तिमीहरूले, त्यो को कसको कता टाक टुक टाक टुक
तर त्यसमा फेरि त के भयो भन्दाखेरि फेरि अब यो आन्दोलन हामीले अब करायौँ चिच्यायौँ त्यही गरेर आन्दोलन सफल भन्दैन, अब हरेक ठाउँमा फेरि अब त्यसरी नै युज गर्न मिल्दैन है।
त्यो होइन है गाइस।
फेरि त्यो मेन्टालिटी चाहिँ नबनाउनु होला कृपया, किनभने अब मान्छेलाई मेन्टालिटी हुनसक्छ कि अब जे गऱ्यो भने पनि अब एउटा काम भएन भने म फेरि आगो लगाइदिन्छु, जलाइदिन्छु, वहाँ थर्काइदिन्छु भन्ने त्यो मेन्टालिटी बस्न सक्छ। यो देशको यो पोलिटिसियनको लागि मात्रै थियो, त्यो पार्ट सक्यो। अब चाहिँ हामीले अब काम भएर केही काम भएन भने सिधै कुरा गरेर राम्रोसँग गर्नु पर्यो। त्यो फेरि अब यस्तो गरेर अस्ति त्यसरी भएको थियो भनेर त्यो मेन्टालिटी लिएर चाहिँ नहिँड्नु होला कृपया।
यो होल पतन भयो क्या ओलीको इगोले गर्दा। ओलीले रमेश लेखकले म राजीनामा दिन्छु यस्तो गर्न सकिँदैन भनेर उसले राजीनामा दिइसकेको थियो, त्यो पनि मानेन। कसैलाई केही गर्ने नदिएको केटा मान्छेहरूले प्रेसरमा, किनकि अरू मन्त्रीहरूले बुझ्छ ओली बा बुढो भइसक्यो र त्यो के भयो के भयो, अब
बुढो भएपछि अब त्यो तपाईँको मेन्टालिटी नै अब सक्यो।
मेन्टालिटी भयो, इगो भयो, उसले मान्दैन हुँदैन भन्दा भन्दै भन्दा भन्दै सबैजनाले पिटा खायो ओलीले।
म 70 वर्ष पुगिसकेँ, यत्रो वर्षदेखि जो आन्दोलन गरेर यत्रो वर्षदेखि देश चलाएर यो नेतागिरी गरेर हिँडेको मान्छे, मैले भनेको नमान्ने तिमीहरू 70 वर्षको मान्छे भन्ने भयो, इगो भयो, त्यसले गर्दा बिग्रियो कुरो। मेन त मलाई त दुःख पनि त्यो अब ओली बाकै पछाडि लाग्ने झोलेहरूको बारेमा पनि लागिरहेछ है, अब के भन्नु सक्नु अब तिनीहरूलाई,
झोले पनि भन्नेहरू पख हाम्रो पनि बेला आउँछ तँले बोला देखाएको छु मैले भन्ने टाइपको होला होइन। तर त्यस्तो होइन ब्रो, झोले हुनु भनेको त्यस्तो होइन।
त्यस्तो होइन।
ओलीबाले त के गरेको छ तिमीहरूले बुझ्दै जान्छौ, देश कहाँ देश कहाँ जान सक्छ।
हो तिमीहरू पनि आन्दोलनमै थियो होला पक्कै पनि होइन, ओलीबालाई हटाउनुपर्छ भनेर तिमीहरूलाई त काम परेको बेला मात्र ओलीको नाम लिएर गऱ्यौ, लास्टमा अनि ओलीलाई हट्यो भने त फेरि केही हुन्छ भनेर तिमीहरू पनि आन्दोलनमा आयो होला पक्कै पनि होइन त।
मलाई चाहिँ कस्तो गर्नु छ भन्दाखेरि जस्तो लाइक मान्छेहरूलाई चाहिँ लाइक भनेर भन्दा पनि भइसकेपछि अनि झोलेहरूलाई लाइन लाउने क्या, तिमी पहिला झोले होइन ल आऊ त हेर त यहाँ यसरी कस्तो भएको छ, त्यसो हुन्छ रहेछ नि, हामीहरू सही रहेछ नि होइन त, तिमीले मान्यौ नि होइन त, ल ल काममा जाऊ टाइपको क्या। त्यो हिसाबमा अब राम्रो काम गर नि त।
राम्रो काम गर नि त अब भन्ने कुरा।
अब त्यो हिसाबमा जेनजीले चाहिँ अब क्वेसन गर्न थाल्नु पऱ्यो गाइस, हामी सबैले पनि क्वेसन गर्न थाल्नु पऱ्यो। अब हामीभन्दा अगाडिको मान्छेहरूले त क्वेसन गर्ने होइन, उहाँहरूले चाहिँ अब त्यो भइसक्यो, उहाँहरूको आफ्नो बेला गइसक्यो। आन्दोलन योभन्दा अगाडि यो आन्दोलन सक्सेस भनेको योभन्दा अगाडिको आन्दोलनहरू सबै विफल होइन क्या, त्यो सबै आन्दोलनहरू भनेको यो आन्दोलनको लागि स्टेप टुवर्ड्स वान स्टेप जसरी सोच्नुपर्छ हामीले। अरू आन्दोलनहरूमा मान्छे शहीद भएका छन्, सो उनीहरूको पनि योगदान, उनीहरूले खोजेको चिज पनि यही थियो क्या ब्रो, या तिमीहरूले खोजे जस्तै थियो क्या, देश राम्रो राम्रो हुनु पऱ्यो भन्ने टाइपको होइन। सो त्यो हिसाबमा अगाडिको आन्दोलनहरूको लागि पनि सबैजनालाई पनि सम्झिँदै यो आन्दोलनलाई पनि सम्झिँदैन, अब यो देश अगाडि चाहिँ टक्क मिलाएर बढौँ, अलिअलि चिज चलिहाल्छ। एउटा कुरा तिमीहरूलाई भन्छु म, जस्तो अहिले यातायात मन्त्रालय पनि छैन होइन, सिंहदरबार पनि छैन, अनि त्यसपछि अब कति अदालत पनि छैन, कति डेटाहरू हरायो, कति के चिजहरू भयो।
केही पनि छैन अब त, मन्त्रालय अदालत पनि छैन, सबै अब त्यो कति डेटा हरायो त्यो अब हेर्नु त त्यो पोलिटिसियन टप लिडरहरूको कतिवटा केस थियो, सबै त गायब भएन होला त अब।
अब सिंहदरबार जलायो होइन भनेर मन कसरी बहलाउनु त, अब कसरी बुझाउनु त, चित्त त दुख्छ नि त। सिंहदरबार कसरी जलायो, अब के गर्नु त, ल तैँले ल तँसँग के छ त, कसरी चित्त बुझाउनु त पऱ्यो नि त, के गर्ने के दिने त लजिक भन्दाखेरि मैले चाहिँ यसो सोच्दाखेरि क्या मलाई कस्तो भन्दाखेरि जस्तो बच्चैदेखि म काठमाडौँमा जन्मेँ, परवरिस राम्रै भयो होइन।
के सिंहदरबार
अनि त्यसपछि हेरेँ मैले, अनि हेर्दाखेरि मलाई सिंहदरबारको त्यो कलम होइन, अनि त्यसपछि त्यो ओके ओके अनि त्यसपछि सिंहदरबारको त्यो कलम, अनि त्यो ए बाई the way सिंहदरबारको त्यो जुन डेटा सेन्टर छ नि त्यो एकदम सेफ छ है गाइस, त्यो धन्न सेफ छ, सेफ छ, न्युज आएको छ, धन्न धन्न।
सेफ भएछ भन्ने न्युज भएछ। धन्न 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 यो करप्टेडहरूको करप्सनको फाइल चाहिँ जे होस् बचेछ भन्ने त्यसमा हामी खुसी छौँ।
त्यही भएर बचेछ।
अब उनीहरू फेरि देश आयो भने अब चाहिँ
जहाँसम्म मलाई लाग्छ त्यो फाइल चाहिँ तपाईँ त्यो अन्डरग्राउन्डमा लुकाउनुहोस् न सर भनेर भनेको थियो होला, अन्डरग्राउन्डकै फाइल चाहिँ बच्यो। त्यही भएर अब let's see अरू डेटाहरू बचेछ।
को कसको फाइल बच्यो भन्ने कुरा हो होइन।
अब मलाई चाहिँ सिंहदरबार जलेको कुरामा कसरी चित्त बुझाउँथ्यो, त्यो त हाम्रो नेपालको 117 वर्ष पुरानो त्यो हिस्ट्री आर्ट बोकेको चिज थियो होइन। तर अब म बुझ्छु त्यो कुरा होइन, म काठमाडौँ हुर्क्या त्यो छु, त्यो बुझ्छु म, I know त्यो ए खतरा पिलरहरू यताउति आर्किटेक्चर वाइजमा that's like एकदम खतरा मास्टर पिस हो त्यो हो, लाइक सिंहदरबार हो। तर अब यस्तो कस्तो भइदियो फर अ नर्मल म्यान क्या, फर अब बाहिर बसेको एउटा जुन हिजो हिजो सबै झोलेहरू मात्रै पनि थिएन, सब नर्मल जेन्जीलाई पनि रिस उठ्यो क्या भित्र छिर्दा। किनकि एक त सिंहदरबार छिर्नलाई कस्तो गराउँछ भन्दाखेरि तिमीहरूको औकातै छैन सिंहदरबार छिर्नलाई, ए भाइ तिमीहरू सिंहदरबारतिर नहेर त भने जस्तो गरिदिने।
कहाँ सिंहदरबार छिर्न कहिले सक्नुहुन्छ तिमी? अरे दाइ हिजो त्यो संसद भवनमा छिरेर फोटो खिच्नुको कारण के त? छिर्न पाइन्छ जिन्दगीमा?
एक्ज्याक्टली एक्ज्याक्टली, ल हामी जस्तो मान्छेलाई पनि त्यो फिलिङ हुन्छ भने एउटा अनि टुरिस्टिक प्लेस बनाइदियो होइन, संसद भवनको एउटा गेट त्यही हो, चाहिने काम गर्नु छैन अनि जसले ढुङ्गा हाल्न पनि डरले कोही नै छिर्न नदिएर हुन्छ।
कहिले छिर्न पाइन्छ? ओहो संसद भवनमा छिरियो भन्ने खालको बनाइदिएपछि त
त्यही भएर त्यो एउटा टुरिस्टिक ठाउँ बनाइदिने, मान्छेलाई टक्क छिराउने, मान्छे युज टु होस् न, सो that त्यो गरेर ए नपरोस् न।
सिंहदरबार ओहो भन्ने नहोस् न होइन, भित्र एउटा अफिस बनाउने, आफ्नो त्यो अफिसमा इन्ट्री नदिने भइगयो त, कामको लागि मात्रै इन्ट्री गर्ने
अनि नदिने सिंहदरबार भनेर यस्तो मार्बल प्रत्येक नेपालीले घुम्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ सिंहदरबार भन्ने चिज होइन खास। अब हेर्न पाए त पाएन नि त्यो आडम्बरले।
छँदै छैन, सक्यो सक्यो।
अनि मान्छेलाई कस्तो भयो, त्यो कहिल्यै हेर्न नपाएको चिज तिमीहरूको औकात छैन भनेर जस्तो चिजमा जब एक्सेस पाउँछ नि, अनि त्यो अपरेसनमा मान्छेलाई कस्तो भयो उसको लागि त्यो सिंहदरबार भनेको चाहिँ मेरो जेनेरेसन्स अफ मेरो चाहिँ परिवारको लागि दुःख दिएको मान्छेले डिसिसन लिने ठाउँ भन्ने छ क्या।
साइको भइहाल्छ नि त एकछिन त।
अब मेरो लागि पो त्यो एज आर्ट हो, म बुझ्छु यो सबै चिज होस्टिङ गरेर त्यसलाई त्यो एक कहिले नै रिक्रिएट गर्न सकिन्न। अनि इकोनोमिक वाइज हेर्ने हो भने अस्ति भर्खर अरब रुपियाँ खर्च गरेर बनाएको भन्ने चिजहरू सबै म पनि बुझ्छु। तर अब मलाई चित्त बुझाउनु बाटो चाहियो क्या, कसरी के कसरी त युथले यस्तो गर्यो, अब चित्त त बुझाउनु पऱ्यो। सो त्यो भनेर चाहिँ मलाई उनीहरूले सोच्दाखेरि चाहिँ त्यसरी सोच्यो होला कि
धन्न गाइजहरूले धरहरा जलाएनन् धन्न, त्यो चाहिँ छोडेछ।
अँ भने अनि हो भने त्यो पछाडिको धरहरा अगाडि भनेर अब त्यो धरहरा जे जस्तो भयो भने त्यसको रिमेम्बरेन्समा बनाएपछि त्यो पनि धरहरै हो भन्ने बुझ्नुपर्छ। अब त अब मेन धरहरालाई चाहिँ राखेको छ, अब त्यही धरहरालाई कसरी बनाउनु त होइन। सो त्यो हिसाबमा त्यसरी चित्त बुझाउनु उहाँहरूको लागि चाहिँ जसले सिंहदरबार चलाउनु भयो उहाँहरूको लागि त्यो आर्ट पिस त्यो केही मतलबै थिएन क्या। उहाँहरूको लागि त्यो उहाँहरूको जेनेरेसन अफ जेनेरेसनको परिवारले दुःख पाउने भाँडो ठाउँमा जसले डिसिसन लिन्थ्यो त्यो ठाउँ हो, जला भाइ त्यसलाई भन्ने भयो। अब हाम्रो लागि चाहिँ त्यो हो, हामीले बुझेको छौँ त्यो डिसिसन लिने मान्छेहरू मरिसक्यो अथवा त्यो गइसक्यो तिनीहरू, तर त्यो घरको त दोष छैन नि त। एउटा यसो शान्ति पूजा शान्ति स्वस्ति गरेर नयाँ चिज छम्केर सुनपानी छम्केर काम गराउन मिल्थ्यो नि यार। हाम्रो धर्मअनुसार त मलाई टक्क सुन रुद्री सुद्री लाएर त्यो सबै बोक्सीहरू चाहिँ राक्षसहरूलाई भगाएर अनि रुद्री लाएर मजाले पूजा गरेर एउटा महादेवको ठुलो मूर्ति राखेर त्यहाँ चाहिँ गरेर त्यसरी काम गर्न सकिन्थ्यो।
मिल्थ्यो त्यही त हाम्रो, त्यही त हाम्रो आन्दोलनै त्यही त हटाएर होइन।
ल महादेव बौद्ध बुद्ध सबैको राखेर गर्नु मिल्थ्यो।
हाम्रो अस्तिको भनेको जस्तै कुरा हो नि त, बिल्डिङको त केही दोषै छैन नि, बिल्डिङभित्रको मान्छेको दोष हो नि त नि, प्रब्लम त मेट्दै आफ्नै हिस्ट्री मेट्यौँ हामीले, अब के
त्यो छ नि। अनि त्यो बिल्डिङ हिस्ट्रीवाला बिल्डिङ हो, हामी आफ्नै हिस्ट्री हो। हामी जस्तो अहिलेको पार्टीले भने जस्तो राजतन्त्र, हाम्रो राजतन्त्र हिस्ट्री हो क्या, हामीले बिर्सिन मिल्दैन क्या ब्रदर गाइज। त्यो हुन्छ थियो क्या एक जमानामा हामीलाई रुल गरे हो, हामी खुसी भएकै हो क्या एक जमानामा। सो त्यसलाई किन डिनाइ गर्ने, त्यो हाम्रो एउटा लाइफको फेज हो, त्यो फेज पार भयो, नयाँ चिज आयो, नयाँ डिमान्ड भयो, गर्दैछ। सो त्यो हिसाबमा हामीले अगाडिको केही चिजलाई पनि ऱ्याक गर्नु चाहिँ हुँदैन क्या। एभ्रिथिङ is important. अगाडिको माओवादीको जनयुद्ध पनि कुनै हिसाबमा ठिकै थियो होला, मैले भनेँ नि गाउँमा बाटो चाहिँ पुग्यो क्या। त्यो हिसाबमा हुन्छ नि लाइक पोजिटिभ नै भएर अगाडि बढौँ। अहिले सिचुएसन पनि पोजिटिभ नै हुन्छ। विदेशी हस्तक्षेप होला भनेर किन डराएको? नेपालमा विदेशी हस्तक्षेप थिएन त भने जिन्दगीभरि थियो नि गाइस, जिन्दगीभरि अरूले चलाएको हो नेपाल।
जिन्दगीभरि थियो होइन,
सो त्यही भएर अहिले चाहिँ लाइक let's हामी पनि अलिकति यसमा इन्भल्भ हौँ न, हो त्यो हो कुरा।
टाउकेहरू सबै अरूले चलाएको थियो नि होइन,
सो त्यही भएर आत्तिनु पर्दैन। अनि सिंहदरबार अब जल्यो त्यो मैले भनिहालेँ त्यो पछाडि, तर सिंहदरबार अब अहिले अपरेसनमा छैन। तर तपाईँहरूले लाइफमा अचम्मको कुरा के लाग्न सक्छ भन्दा सिंहदरबार एक महिना अपरेसनमा नहुँदा पनि अलिअलि फरक पर्छ, तर देश चल्छ, सबै चिज चल्छ।
देश चल्छ, देश चल्छ।
कस्तो अचम्मको कुरो, यातायात नहुँदा पनि चल्छ।
त्यो बिल्डिङको युज के थियो त त्यसो भए?
त्यही त, त्यो बिल्डिङको युज के थियो त मेरो कुरा क्या।
युज के थियो त यार, चल्छ भने त होइन।
अनि त्यो हिसाबमा मैले भनेको त्यसरी लाउनु अब कसरी चल्छ त्यस भनेर नआत्तिनु भनेको। सिंहदरबार जल्नु एकदम ऱ्याक कुरा हो, मैले भनिसकेँ, अति नै ऱ्याक कुरा हो। त्यो प्राइभेट प्रपर्टी जल्नु ऱ्याक कुरा हो। त्यो एनसेलको हेर त्यस्तो राम्रो 4x4 गाडीहरू लगेर ड्याङ ड्याङ चलाइरहेको थिएँ।
अरे मान्छेहरू अब कतिसम्म भयो नि, अब पर्सनल भेन्डेटा निकाल्नलाई मात्रै गर्न थाल्यो क्या त्यो। अब चिया बगान जलाइदियो कसैको, त्यो सबै कुरा त गर्नु पर्छ।
सो कहाँ थियौँ अब हामी?
अब कहाँ थियो भने अब हामी चाहिँ अब देशको लागि अब पार्टीभन्दा पनि हामी सबैजना मिलेर देश चाहिँ अब जनताकै बनाऊँ होइन। पार्टी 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 भने पार्टी चाहिन्छ, अफकोर्स चाहिन्छ होइन, किनभने देश चलाउनलाई अब सर्टेन ग्रुपहरू त चाहियो, त्यहाँदेखि कसले के गर्छ त्यो चाहिन्छ,
टप म्यानेजर पोजिसन चाहिएन भने लाइक कम्पनी चला जस्तै हो, अनि कम्पनी चला जस्तै हो, अनि फरेन अफेयर्स कसले हेर्छ भनेको कम्पनी चला जस्तै हो, अब बाहिर भेन्डरहरू भने जस्तै हो।
चाहियो।
सो अब कुन कन्ट्रीले तिमीलाई कति चिज सप्लाई गर्छ भन्ने आधारमा कन्ट्रीसँग रिलेसन हुने त हो नि लास्टमा गएर। एउटा कुरो बाइल्याटरल रिलेसन भनेको त अब मान्छेको इकोनोमिक्स नै त हो।
लास्टमा त्यही हो।
त्यो हिसाबमा एज अ कन्ट्री हेऱ्यो भने पनि माथिको टप म्यानेजर पोजिसन अहिले भ्याकुम भएको, किनकि टप म्यानेजर पोजिसन चाहिँ आफू आफू मात्रै यति मोज गरेर आएको छन् र हामी तलको स्टाफहरूलाई चाहिँ यति गाह्रो बनाएर आएको छ, दसैँ पिस्की पनि नदिने, हामीलाई छुट्टी पनि नदिने, उनीहरू जहिले छुट्टीमा बस्ने। अनि त्यसपछि हामीले अर्न गरेको बोनस सेल्स राम्रो सेल्स भएको पनि योपालि सेल्स राम्रो भएन नि भनेर बोनसै नदिने, त्यो बोनस पनि उनीहरू खाइदिने, अनि त्यस्तो खालको काम भइरहेको छ।
आफू खाने होइन
त्यो हिसाबमा अब अहिलेको माथिको टप पोजिसन चेन्ज भएको कारणले गर्दा हामी एज एन इम्प्लोइ, कन्ट्रीको as an employee, as an citizen हामी एकबद्ध भएर काम गर्ने, हामी नलुट्ने। अहिलेलाई अहिलेको घर कसैको खुल्ला देखेछ भने भित्र नछिर्दिउँ न गाइस यार, अहिलेलाई त्यति चाहिँ होल्ड गरौँ न।
न खुल्ला देखेछ भने ए तपाईँले खुल्ला ठाउँमा ढोका लगाउनुहोस् है, अलिकति सेफ हुनुहोस् है भन्न सक्ने हुनु पऱ्यो क्या हामी जनता भएपछि। अब चाहिँ
ल म जनतालाई एउटा च्यालेन्ज दिन्छु, सक्नुहुन्छ भने गर्नुहोस् तपाईँहरू। अहिलेको यस्तो स्थितिमा तपाईँहरू त्यो मोटर नलाइकन पानी तान्नुहोस् न, सक्नुहुन्छ? त्यहाँबाट ट्राई गरौँ त एउटा सचेत नागरिक बन्नलाई। किनकि मेरो घर लास्टमा पर्छ, मेरो घर अगाडि 50जनाले मोटर लाउँछ क्या।
घरसम्म पानी आउँदैन होइन,
अब म नैतिकता हुँदा हुँदै नैतिकतामा बाँच्ने कि पानी खाएर बाँच्ने त मैले? अनि म त्यही भएर मैले लाउनुपर्छ।
पानी त चाहियो,
त्यही भएर म के भन्छु भन्दा मलाई यो सबसे मन पर्दैन यो चिज। बाटोमा चाहिँ समाजमा एकदम नमस्कार हजुर भनेर नुहाएर चिटिक्क परेछ, त्यही चाहिँ मैले मेसिन लगाएको पानी म यता मिटरबाट यतापट्टि साइडबाट तानेर त्यो नगरौँ। पानी आउनको लागि बरु गरौँ होइन, त्यो गरौँ। यस्तो यस्तो चिजहरू प्रब्लम किन त मोटर लाउनु परेको छ, त्यो क्वेसन गरौँ न जेनजी, why?
आफूलाई मात्रै चाहिएछ भनेर मै सुरुमा पाउनुपर्छ भन्ने लोभमा नहिँडौँ। सबैजनाले, एकजनालाई होइन सबैजनाले पायो भने त सबैजना खुसी भयो नि त नि। एक यहाँ प्रब्लम भनेको एकजना मात्रै खुसी भयो, अरू सबैजना दुःखी भएर हो नि त नि।
नैतिकता कहाँ पनि छ म भन्छु क्या, हामी मलाई नैतिकता नै युज गर्छौँ। जस्तो त्यो मोटर लाउँदाखेरि एक हर्स पावरको मोटर मात्र लाएर जति तुरुरुरु आउँछ आयो त्यतिमै भऱ्यो, त्यतिमै हामी नुहाउने गर्ने गर्छौँ होइन। तर त्यही ठाउँमा मैले जेट त्यो बवाल वालको चाहिँ रगेट ठुलो मुलो लाएर यत्रो पाइप राखेर हुटुटुटु हुँदा हुँदा अर्काको घरको ट्याङ्कीको पानी पनि मेरो ट्याङ्कीमा पार्ने त गर्दैन नि त हामीले।
ठुलो खालको होइन मोटर यहीँ तान्ने आफूलाई।
नैतिकता छ, तैपनि अब कुनै कुनै ठाउँ पतन हुन्छ, के गर्ने, बाध्यता। सो त्यो हिसाबमा क्वेसन गरौँ, भाइ किन मोटर लाउनुपर्छ त एभ्री टाइम पानी आउँदा, किन राति छोडिदिन्छ पानी, किन यस्तो हुन्छ, किन बारम्बार ए यार अब त देश परिवर्तन भयो नि त, अब त मेलम्ची राम्ररी आउला नि गाइस। सो पोजिटिभ चिजहरू छ, सो पोजिटिभ चिजहरूतिर ध्यान दिउँ अनि पोजिटिभ सोच्दै गयो भने नि काम भने पोजिटिभ हुँदै जान्छ। सो विदेशी हस्तक्षेप पहिले पनि भएको हो, नभएको होइन, सबै रन उनीहरूले गरेर आएको। त्यही भएर अहिले पनि अब डराउनु पर्ने के भन्दा हामी डराउनु पर्ने होइन, अब डराउनु पर्ने विदेशी हो। अब हाम्रो हस्तक्षेप घट्छ कि भन्ने छ उनीहरूलाई।
अब सबैलाई थाहा भइसक्यो, अब यो भ्रष्टाचार गर्ने सबैलाई थाहा भइसक्यो, अब गऱ्यो भने के हुँदो रहेछ भनेर देखिसक्यो होइन, सबैलाई डर भइसक्यो। अब त गर्छन् भन्ने चान्सेस पनि एकदम थोरै छ होइन। तर त्यो भन्दैमा अब गर्दैनै गर्दैनन् त हामी पनि भन्न सक्दैनौँ होइन।
अनि जेनजीलाई हामीलाई पनि अब सबैलाई के थाहा भएछ त पिसफुल प्रोटेस्टमा कसरी बिग्रिन सक्छ भन्ने पनि हामीले देख्यौँ। सो त्यो बेला अब नेक्स्ट टाइम के गर्नु पऱ्यो भने हामीलाई गर्नुपर्छ, प्रि प्लान गर्नुपर्छ।
थाहा पाइसक्यौँ। अब नेक्स्ट टाइम केही गर्नु परेन, एकदम पहिले नै प्री प्लान गरेर त्यहाँबाट एउटा हस्तक्षेप गर्ने भेट्यो भने त्यसलाई नै राखेर पठाइदिइहाल्नु।
सो एज अ होल हामी चाहिँ माथिदेखि भन्नु पर्थ्यो क्या, ए जेनजी तिमीहरू आन्दोलनमा गइरहेछौ, यस्ता यस्ता कुरा हुनसक्छ, यसरी घटना घट्न सक्छन्, यस्ता यस्ता कुरामा ध्यान दियो भनेर सबैजना इन्भल्भ हुनु पऱ्यो। तर सबैजनाको त्यतिखेर के भयो के भयो गेडै सुक्यो, कोही पनि बोलेन, गेडै सुक्यो नि, कोही बोलेन, ए यसो गर, ए यसो गर, ए कन्ट्रोल हुन्छ नि। लाइक हामी पनि त्यही हो, हामी पनि के हिरो होइन क्या, हामी त एटलिस्ट के छ भने हामीलाई त गिल्ट अति भएर हामीले बोलिरहेको छौँ क्या, हामीले गर्न सकेन होला भनेर
केही न केही त भन्न सक्छौँ हामी, यहाँबाट कसैलाई केही त हेल्प होला भन्ने सोचमा चाहिँ हामी बोलिरहेको हो।
मेरो त्यो गिल्टमा क्या मान्छे त गिल्ट बचाएर हिरो भएर बसिरहेको छ, तिन चारवटा फोटो खिचेर not done man. Like तिमीहरूले के गाइड गर्यौ, हादसा कम हुनसक्थ्यो होला, पुलिसहरूसँग समन्वय गर्नु सक्यो, ए बच्चाहरू जाँदैछ आन्दोलनमा सर गोली चाहिँ नचलाइदिनु होला है भनेर पहिले आइजिपीहरूसँग गफ गर्ने, गृहमन्त्रीसँग गफ गर्ने, केही गर्यो पावरफुल मान्छेले? गरेनौ नि यार तिमीहरूले, कसैले पनि कुरा गरेन। अब भन्ला तँलाई थाहा छ भने हामीले गऱ्यो भने खोइ त भने, खोइ कहाँ भन्छौ त तिमीहरूले, कहाँ गऱ्यौ त, गरेन त भन त, सुनाइसक्थ्यो नि त।
गरे भए त सुनाइसक्थ्यो होला, पक्कै पनि सुनाइसक्थ्यो होला मैले गरेँ भनेर होइन।
सो पावरमा हुने मान्छेले कहिले पनि त्यस्तो देखाउनु हुन्न, ऱ्याक हुने रहेछ, मबलाई त्यसरी इन्स्टिगेट गर्नुहुन्न। अनि अर्को कुरो भनेको, अर्को कुरो के अरे ब्रो,
अर्को कुरो भनेको अब चाहिँ अब देशवासीहरू खुसी हुनुहोस्। मेन कुरा भनेको अब पोजिटिभतिर जाँदैछ देश। अब यो चाहिँ पोजिटिभतिर जानलाई नै भएको कुरा जस्तो लाग्यो मलाई, जे जसो भए पनि होइन, त्यसरी सोचौँ होइन, पोजिटिभतिर जान खोजेको हो, सबैजना पोजिटिभ हुनुहोस् र जनताहरू अब नआत्तिनुहोस्।
त्यसरी नै सोचौँ न अहिलेलाई।
अब सबै कुरा बिस्तारै साम्य हुँदैछ र अब हाम्रो पालि हो, अब चाहिँ जनताले देखाउने पालि हो। जनताले सबैजना मिलेर कसरी चाहिँ अब देशलाई सेभ गर्ने पालि चाहिँ हाम्रो हो। अब हामी सबैले मिलेर बुझेर देशलाई सेभ गर्नु पऱ्यो। अनि त्यही अनुसार देशलाई सबैलाई बस्न हुने, नेपाली जनताहरू जानु नपरोस्, यहीँ बसेर खान सक्ने, यहीँ बस्न सक्ने हुने वातावरण चाहिँ हामीले अब आफैले बनाउने हो। पहिले नेताहरूले गर्दा बनाउन भनेर हामी पुरा यो नेता झोले यसले गर्दा देश बिग्रियो, जनताहरू भागे, देशबाट गए, यहाँ आउँ आउँ गाली दिन्थ्यो। अब गाली दिने मान्छे पनि छैन, सक्यो। अब गाली दिनु पऱ्यो भने आफैलाई दिनुपर्छ गाली, हेर्नुहोस् होइन, त्यो भयो।
अनि अब त भनेको अब तिमीले मैले के गर्नु त, ल के गर्नु त्यसमा कहाँबाट ढुङ्गा उचाल्नु, ढुङ्गा उचाल्नै पर्दैन छ क्या, ढुङ्गा उचाल्ने सबै मान्छेको काम अहिले पनि प्रपरली छ क्या।
अब त छैन।
तिमी हिजो जे छौ आज पनि त्यही छौ क्या। पर हिजो जो प्रधानमन्त्री थियो आज त्यो कोही पनि छैन। हिजो जो चाहिँ सभापति थियो एउटा कुनै पार्टीको, गाली खायो उसले होइन, उसले पिटा खायो। बरु त्यतातिर चाहिँ धेरै फेरबदल छ। हाम्रो लाइफमा त के फेरबदल छ? हिजो तिमी फोटोग्राफर हो, आज पनि फोटोग्राफरै हो। हिजो म गफाडी हो, आज पनि गफाडी नै हो। म आज गफै दिइरहेको छु, तर गफ दिँदा अलिकति आनन्दसँग गफ दिने, नठगिकन मान्छेलाई साँच्चीकै चाहिने चिज भनिदिने
अब यस्तो दिने कस्तो गफ दिने भन्दाखेरि अब फ्रिडम अफ स्पिचको लागि वार थियो, करप्सनको विरुद्धमा वार थियो। अब फ्रिडम अफ स्पिच पाइयो, अब अलिकति नडराइकन बोलिन्छ।
बोलिन्छ,
तर फ्रिडम अफ स्पिच पाइयो नडराइकन जे पनि चाहिँ हामी पनि बोल्दैनौँ होइन, तपाईँहरू पनि नबोल्नु।
बोल्दैन म गर्नु गएको। तर एउटा घटना घटाइएर उनीहरूको जुन भएको छ केटाहरूको त्यो let's not exact त्यो चेन्ज उनीहरूले आहुति दिएरै हो, they had to be there.
यो चेन्ज उनीहरूले गर्दाखेरि नै आएको हो भन्नु खोजेको चाहिँ, चेन्ज चाहिँ उनीहरूले गर्दाखेरि नै आएको हो,
अनि उनीहरू त्यसरी चाहिँ आफ्नो ज्यानको आहुति दिएपछि नै देशको लागि नै हो।
देशकै लागि हो।
यो चाहिँ डिरेक्टली देशको लागि गएको युवाको ज्यान हो। सो त्यो हिसाबमा चाहिँ उनीहरूको त्यो ज्यानको लागि रेस्पेक्ट गर्दै हामीले अरू चिजहरू भ्यान्डलाइज गर्दै हामीले चाहिँ समाजमा त्यो जो जो केटाहरू गएको छ नि आजको न्युजहरू हेरेर उनीहरू खुसी छैन होला क्या ब्रदर यार। सो त्यो हिसाबमा त्यो नगर्नु, लाइक that's त्यो होइन, उनीहरूलाई रेस्पेक्ट गरेर हामीलाई खुसी भएर देश बनाउनुपर्छ हामीले।
त्यो वार थिएन, यो आन्दोलन त्यसको लागि थिएन, अबदेखि नगर्नु होला।
सो त्यो हिसाबमा अरूहरूलाई पनि अलिकति पम्प अप गरौँ, अलिकति ठिक छ हुन्छ, लाइक सँगै हो हामी, अब बल्ल सँगै छौँ।
अब देश बनाऊ।
So guys stay pumped up. बाहिर बस्ने मान्छेहरूलाई नेपाल ठिक हुन्छ, हामीहरू सबैजना युथहरू सबै उठिसक्यो, सबैजनाले बुझिसक्यो, सबै जेनेरेसनले बुझिसक्यो। So everybody is trying to make the country भन्नु मात्र नसकेका, किनकि माफियाहरूले होल्ड गरेको थियो अनि त्यसपछि त्यो होल्ड अब अहिले सिद्धिएको छ अहिले फिलहालको लागि। सो यही बेलामा हामीले केही गऱ्यो भने होला, न त फेरि फर्केर आउला।
फेरि कब्जा आउन चाहिँ मजा आउँछ।
तर फर्केर आयो भने हामी रियल जनताहरू फेरि रेडी छ है जहिले पनि, त्यो कुरा चाहिँ बुझ्नु। सो त्यो हिसाबमा चाहिँ अहिलेको लागि सबै चिज ठिक छ, दामी छ, अनि उसलाई रेस्पेक्ट गर्नको लागि खुसी हुनुपर्छ।
हुन्छ दाइ, अब मलाई नै हिजो भाँडामा बसिँदा अङ्कलले ए छोरालाई घरमा किन राख्नु भन्दा मम्मीले होइन होइन जानुपर्छ, सबै जनताहरू गएर चाहिँ त्यसको छोराहरू गएर चाहिँ तपाईँ मेरो छोरालाई कहाँ रोक्नु सक्छु भन्छ। त्यस्तो खालको चाहिँ छ नि त नि, पोजिटिभ
हो, मलाई मेरो बुढीले त्यही भनेको थियो क्या, अब घरमा चाहिँ बुढीले के भन्यो भन्दाखेरि अब घरमा त बुझेन यताउति, मलाई त कस्तो म जान नसकौँ तर तिमी गयो मलाई खुसी लाग्यो भने क्या बुढीले क्या।
त्यति त गर्नु पऱ्यो, त्यतिको हुनुपर्छ।
अब त्यतिको सपोर्ट त चाहियो नि त, किन छोरा छ उसलाई घरमा भन्न मिल्दैन, तर उसलाई भित्र चाहिँ म चाहिँ झगडै गऱ्यो भने गइदिए हुन्थ्यो जस्तो लागिरहेको छ क्या।
अरूको छोराहरू
त्यही भएर बुढीले चाहिँ फोन गरेर राति नै मलाई आन्दोलन भन्दाखेरि बाउले त 50वटी फोन हान्ने, बाउले 50वटी फोन हानेको छ नि, बुढी एकैचोटि फोन हान्दिनँ।
अनि लास्टमा धेरै
अनि मलाई त टेन्सन भएको, ल बुढीलाई बालै छैन क्या अटाएको हुन्छ नि, तर उसले चाहिँ
बुढीलाई बाल छैन किनभने क्षितिज पनि छेउमा गएको थियो नि त, जोगाइरहेको थियो नि त ठुलो
अँ त्यो अनि उसलाई चाहिँ कस्तो रहेछ भन्दाखेरि होइन, म चाहिँ उसलाई पनि एकदम आउन मन रहेछ बिचरा होइन, उसलाई पनि त्यो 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 चिजको पार्टको सदस्य हुन मन थियो, तर उसलाई अब त्यो तर उसले धन्न म खुसी छु तिमी गयो भने क्या, त्यो हिसाबमा मलाई हिजो एकदम खुसी लाग्यो।
आन्दोलनमा है देशको लागि।
घरमा पनि बुझ्नुहुन्छ, मम्मी गर्नुहुन्छ त अलिक डराउनुहुन्छ, त्यही त हो नि, छोरा हो नि त्यो।
अब छोराको सबैलाई त्यही हो, सन्तानको माया भनेको त्यही हो।
सो त्यो हिसाबमा
अब कुरा भनेको लास्टमा सबैजनालाई बेस्ट विसेस, अब देश अगाडि बढाउन सबैजना अगाडि बढौँ, लागौँ र त्यही हो लास्टमा त्यही हो।
2-4 दिनको लागि सेफ्टी is the main कुरा। सेफ्टी एक त हेरिदिनुहोस् वरिपरिको अहिलेलाई त्यति हो।
एक्ज्याक्टली।
अनि आफूलाई बेसिक नेसेसिटिजहरू के के छ त्यो हेर्नुहोस्। अनि त्यसपछि अहिलेको लागि त्यो बाहेक अरू चिजतिर अहिले टेन्सन लिनु पर्दैन, बिस्तारै प्रोग्रेस हुन्छ। अनि यो सेफ्टी, यो आर्मीले यो सेफ्टी नेट सबैतिर लगाइसकेपछि मान्छेले बुझिसकेपछि यो राति पनि हामीलाई जुन पहिलाको लाइफ थियो नि, राति हिँड्दा नि नेपाल कति सेफ थियो पहिला, राति केटीहरू राति 11 बजी हिँड्नु मिल्थ्यो यार होइन। अहिले त्यो अलिकति अनसेफ भएको जस्तो फिल भएको छ नि त, किनकि बिहारीहरू आयो जस्तो लागेको छ। त्यो हिसाबमा अहिलेलाई अलिकति अनसेफ होला, त्यही भएर एकअर्कालाई हाम्रो नेपाली सेलिब्रिटीहरूलाई हाम्रो जेन्जी केटा गाइजहरूले बचाइहाल्छन्, वरिपरि पनि हेर्नु, हो हल्ला गर्नु। So look around, stay alert guys. अनि त अहिले चाहिँ बी ह्याप्पी पनि है।
अब मेन भनेको अब फेरि अर्को एउटा लास्टमा चाहिँ जानुभन्दा अगाडि कैदीहरू छुटेका छन्, धेरै कैदीहरू छुटेको छन्।
ओ म्यान,
अब सेफ्टीको चाहिँ आफ्नो एकदम ध्यान गर्नु होला होइन। को को अब सबैजना अब कुनै कुनै फँसेका होला नि, कोही त मेन्टली प्रब्लमले त्यो उनीहरूले त्यही प्रब्लमले गर्दा पनि कैदी जेलबाट परेका हुन्छ नि त।
भए हुन्छ कतिजना मर्डर केसकै कैदीहरू
उनीहरू मर्डर केसमा भागेका मान्छेहरू पनि छन्, अब रेप केसमा 10 थरी केसमा भागेका मान्छेहरू छन्। तिनीहरूबाट चाहिँ अब अलिकति सेफ चाहिँ हुनु होला। खबर गर्नुहोस्, अरूलाई खबर गर्नुहोस्, सबैजना टोल मिलेर एकजनालाई टोल मिल्यो भने केही पनि गर्न सक्दैन त्यसले होइन।
खबर गरिदिनुहोस्, खबर गरिदिनुहोस्।
खबर गर्नुहोस् अनि पक्रेर फिर्ता फेरि जहाँबाट भागेको थियो त्यहीँ छुट्याउने राख्नुपर्छ मेन कुरा भनेको। ल र जहाँ जाँदा जाँदै मैले भन्दा उसो त्यसलाई अन्तिम वर्ड भन्नु छ अरे र भन्न दिएँ मैले।
लास्ट वर्ड चाहिँ अब गाइस लाइक यो नबिर्सौँ, केटाहरूको सेक्रिफाइस नबिर्सौँ। सेक्रिफाइस भनेको रमाइलो देश, राम्रो देश, एउटा सुखी देश भनेको हो। त्यही भएर हामी स्याड भएर त्यो चिजलाई नगरौँ। त्यो एकदम घटना अप्रिय घटना हो, तैपनि हामीले त्यसलाई साथमा राख्दै, त्यसलाई चाहिँ साथमा राखेर अगाडि बढेर लाइक हामी चाहिँ एकदम हामीलाई अलिक तर्साउनु खोजिरहेको छ है गाइस। त्यो भएर हिसाबमा एकदम नतर्सिने, अहिले केही त्यस्तो पनि छैन घरमा, अहिले ठिक छ। Army, Nepal army is best.
Fake केसेसहरू पनि भनिरहेछन् होइन, जस्तै अनि नेपाल आर्मीको अनुसार त्यो तपाईँहरूले अब यो को को गन छन्, त्यो गनहरू चाहिँ फिर्ता गरिदिनु होला कृपया होइन।
Fake cases
गाइजहरू भिडियो बनाएर अब यति बुलेट पाएँ भनेर पुरा त्यो नगर्नु होला होइन। आफै
आर्मीले गरिरहेछ, कलेक्सन गरिरहेछ अहिले। त्यो केही त्यसमा लुट्या भनेर केही दिने पनिसमेन्ट त्यस्तो केही दिएको छैन। सो गाइस, तिमीहरूसँग कुनै एउटा चाहिँ अनलाइसेन्स वेपन छ, तिमीहरूले अनलाइसेन्स वेपन युज गरिरहेछौ, अनि त्यसपछि आर्म्ड वेपन छ, अझ लाइक गोली नै लोड भएको वेपन छ, त्यस्तो त्यस्तो छ भने प्लिज कन्ट्याक्ट गरेर आर्मीलाई लिन बोलाउने, लिएर जाने होइन, लिन बोलाउने।
सामानहरू छ भने प्लिज फिर्ता। आफूलाई पनि रिस्क भयो त्यो कुरा होइन, तिम्रो छेउछाउकोलाई पनि रिस्क भयो, तिमीलाई थाहा छैन गोली छ कि छैन, लोड भएको छ कि छैन, केही थाहा नहुन्छ, प्लिज फिर्ता गरिदिनुहोस्।
रिस्क लिएर बढ्दा रिस्क भयो। प्लिज यार, यो एकदम इम्पोर्टेन्ट कुरा, किनकि नेपालमा यो गन भन्ने कसैले देखाएको छैन। यो गन भन्ने चिज हामीलाई मन पर्दैन कसैलाई पनि। यो के भन्छ, गुलेली हो, हामीलाई मन पर्ने, चरै मार्न परे पनि हामीलाई गन भन्ने कल्चर छैन। सो प्लिज यसलाई अलिक परै हटाउँ।
ल, एट लास्ट, जय देश, जय नेपाल।
जय देश, जय नेपाल।